मेरो छोरीकै नाममा म कम्पनी खोल्छु अनि एउटा बाउ र छोरीको स्टोरीमा जाउँ भयो क्या मलाई चाहिँ।
बुवा र छोरीको सिनेमा हो नि त होइन, आफ्नो छोरी भएर नै हो।
छोरी जन्मे पछाडि चाहिँ एउटा खोइ त्यो मनमा एउटा रियलाइजेसन आयो क्या मलाई चाहिँ, अब एक स्टेप त अगाडि बढ्नै पर्छ भन्ने भयो।
चाइल्ड एक्टरदेखि आजसम्म के आफ्टर डुइङ कति 10-15वटा सिनेमा त भयो होला ब्यागमा।
त्यो त होस्टलबाट सुरु गर्दाखेरि रङ्गीमा आइपुग्दाखेरि 18th movie भयो। यो चाहिँ नेपाली बाबुको बेलामा अब भेरी फर्स्ट मुभी मेरो, म 6 वर्षको थिएँ यो सुट गर्ने बेलामा।
मैले कल्पना गरेको थिएँ सोसियल मिडिया चाहिन्छ चाहिन्छ भनेर,
गाली गरेछ, गाली गरेछ, फोकटेको गाली खाएको छु।
कमेन्ट चाहिँ पढ्दाखेरि चित्त दुखाइ चाहिँ छ है त।
एकदमै मुटु नै चस्स पारिदिने क्या हेत्तेरिका।
सोसियल मिडियाको यो जुन कन्भर्सेसन भएछ नि, what you really think?
Social media चाहिँ एकदमै सजिलो मार्केटिङ प्लेटफर्म हो क्या।
मार्केटिङ कतिको गाह्रो हुँदो रहेछ?
मार्केटिङ वाइल्ड गाह्रो।
यहाँबाट रोल गरौँ न, let's roll from here, is that okay? के अरे कोर्टयार्डलाई बाहा अनि त्यसपछि धारालाई हिटी, हामीले दुइटैमा सुट गरेका छौँ
हिटी हो। दुवै ठाउँमा सुट गरेछौँ।
होइन। गीतमै देख्छ, अघि नै गीत लगाउँछ फेरि मल्लिका पनि भएको गीत के अरे, मल्लिकाजी सच ब्युटिफुल वर्क।
एकदमै एकदमै कस्तो काममा एकदम डेडिकेटेड पनि, अनि first also she is a very good friend पनि के होइन। अनि मलाई अब यो मुभी सुटको बेलामा होइन, हामीले यो सुट गर्ने बेलामा यो हामीले सुट चाहिँ उहाँ गरेको यो पलाछे के भन्छ हौ यो ठाउँलाई, यहाँनिर नजिकै पाटनको हो, त्यहाँनिर सुट गरेको। कस्तो राम्रो चोक के त्यो, एउटा पुरै गीत त्यो चोकमा सकिएला जस्तो के।
त्यो रातिको सिन चाहिँ मेरो फेभरेट सिन हो कि, अलिक अगाडि छ के अरे होइन, यो सिन मेरो फेभरेट हो कि, यो ठाउँ नै मलाई एकदम मनपर्छ होइन।
हो यो हो नि,
यो चाहिँ के भन्छ, यो कता?
यो त्यही पलाछेतिर त्यहाँनिरको चोकमा हो भने छुट्टा छुट्टै भेट्छ के, सबै चिज भेट्छ क्या यो एरियामा।
हाम्रो पाटन हो नि, अलिकति पेल्न मिल्छ नि होइन, हामी अब ललितपुरको मान्छे भएपछि होइन। Thank you so much for coming.
Thank you so much for having me.
यो सिनेमा जुरिँदाखेरि कति साथीहरू जुरिन्छन् होइन, अनि त्यसपछि हामी पनि ठ्याक्कै आज जुर्यौँ होइन।
हजुर हजुर,
बेस्ट अफ लक यार सिनेमाको लागि, सुरुमै भन्छु म।
हजुर, thank you so much.
So आज फर्केर यसो हेरौँ न होइन, सिनेमाको ओभरअल प्रोसेस कि अब मलाई थाहा छ होइन, अब अफकोर्स बुवा होइन is a legend होइन, चाइल्ड एक्टरदेखि आजसम्म के आफ्टर डुइङ कति 10-15वटा सिनेमा त भयो होला ब्यागमा, त्योभन्दा बेसी भइसक्यो होला आजको दिनमा।
हजुर, बढी भयो नि मुभी त। यो होस्टलबाट जुन एज एन एक्टर चाहिँ प्रपरली होइन, त्यो त होस्टलबाट सुरु गर्दाखेरि रङ्गीमा आइपुग्दाखेरि 18th movie भयो क्या।
18th movie,
अनि पहिला अब एज अ चाइल्ड एक्टर पनि गऱ्यो, लगभग 35-40 मुभिज गऱ्यो नि चाइल्ड एक्टर हुँदाखेरि।
त्यो चाइल्ड एक्टिङ पनि सबै जोड्यो भने 35-40।
35-40 गऱ्यो त्यति बेला मुभिजहरू। हामी तिन भाइ।
कहिलेको हो यो सिनेमा, कुन इयर हो यो, याद छ?
इयर एक्ज्याक्टली चाहिँ इयर चाहिँ थाहा छैन, तर हामी होइन, यो चाहिँ नेपाली बाबुको हो होइन।
90s होला। ओले हो हो, नेपाली बाबु पहिलो हो क्या अरे?
अनि हामी फर्स्ट चाहिँ नेपाली बाबु, लास्ट चाहिँ हामी तिन भाइ, त्यो जर्नीको चाइल्ड एक्टरको जर्नीमा। त्यहाँबाट यो हामी तिन भाइको भयो, पोखरामा सुट गरेको।
पज गरेर त होइन, गो ब्याक त कस्तो नस्टाल्जिक हुन्छ। ओ नस्टाल्जिक टाइम हो नि यो, अहिले पनि फर्केर त्यो फिल्म होइन, त्यो कलर ग्रेडिङ होइन, त्यो सबै थोक के।
हो हो हजुर, यो चाहिँ नेपाली बाबुको बेलामा अब भेरी फर्स्ट मुभी मेरो, म 6 वर्षको थिएँ यो सुट गर्ने बेलामा। अनि रिलिज हाम्रो 2055को रिलिज हो यो मुभी चाहिँ।
55 सालको भनेपछि 97को रिलिज हो होइन, किनभने म 40मा जन्मेँ भनेपछि ठ्याक्क 10 वर्ष आएर गर्दै 55 भनेपछि 97को सिनेमा,
हजुर, त्यतिखेरको भयो। हामी तिन भाइ चाहिँ भने पछाडि 61को हो कि 60को, 61को होला,
61 भनेपछि 30 वर्ष अगाडिको कुरा भयो। त्यसो भए 70, सरी 20 वर्ष अगाडिको कुरा, 20 वर्ष अगाडिको कुरा भयो।
20 वर्ष अगाडि।
अरे यार, संसार कहाँबाट कहाँ पुगिसक्यो है।
हो भने मलाई त कस्तो अचम्म लाग्छ कि त्यो यो एन्टायर जर्नीलाई होइन, गोइङ ब्याक इन हेड होइन, त्यो सम्झिँदाखेरि अब त्यहाँबाट सुरु गर्दाखेरिको त्यो बेलाको डेजहरू के होइन, जुन जुन तरिकामा मुभी मेकिङ हुन्थ्यो नि, अब त्यो पुरा त्यो क्यानमा रिलमा होइन रेकर्ड भइरहेको छ। अब अहिले हेर्दाखेरि भर्खर हामीले एउटा सिन गऱ्यो, भर्खर गएर के अरे मोनिटरमा गएर ट्याक्कै हेरेर यो आशीर्वाद भन्ने मुभी होला यो।
आशीर्वादको हो यो,
मैले चाहिँ हाम्रो काइन्ड अफ हाम्रो रामकृष्ण अङ्कलको, रामकृष्ण ढकाल उहाँको बायोपिक जस्तो खालको मुभी थियो, अलिअलि चिजहरू मिल्ने। अनि मैले चाहिँ उहाँको बच्चा बेलाको रोल गरेको थिएँ कि। अनि
मजा आयो यार यो हेर्दाखेरि, एकदम रमाइलो लाग्यो साँच्ची भने।
आशीर्वाद।
आशीर्वादको होइन?
हजुर।
याद छ मलाई यो सिनेमाको बारेमा हामीले यो टेबलमा चर्चा गरेका छौँ के अरे, एकजना गेस्टसँग पहिला लगभग दुई वर्ष साढे दुई वर्ष अगाडि चर्चा गरेका छौँ के अरे।
I feel so lucky के आशीर्वाद खेल्न पाउँदाखेरि चाहिँ होइन। अब एक त अब रामकृष्ण अङ्कलको इन अ वे अब एज अ होल होइन, तर एउटा बायोपिक जस्तो पनि भयो। अनि सँगसँगै एट the same time कस्तो पनि छ भने त्यसमा अब जुन गीतहरू छ मेरो भागमा परेको, त्यो चाहिँ आदित्य नारायण झाले गाउनुभएको थियो क्या होइन। अनि त्यसमा त्यसको त्यो भिजुअलमा चाहिँ त्यो म भन्दाखेरि त्यो कस्तो I feel so proud के होइन। त्यो गर्दाखेरि होइन त्यो यो सुरको तिमी भन्ने गीतहरू होइन, उदित नारायणले गाएको, म के अरे आदित्य नारायणले गाएको गीत भनेर आदित्य नारायणको गीतमा म छु नि भने जस्तो हुन्छ नि होइन, फिल्स गुड के।
होइन, गजब लाग्यो। आदित्य नारायण भनेपछि याद आयो, उदित सरको घरमा त्यो एरियामा कता बम्बेतिरै बस्नुहुन्छ के अरे, बम्बे दिल्ली कता बस्नुहुन्छ के अरे, आगलागी भयो भनेर चाहिँ मैले भर्खर न्युज हेरेको थिएँ होइन। यो हिजो आजको कुरा हो, कहिलेको कुरा हो, गुगल गरेर त एकपल्ट हेर त।
ए म त्यो चाहिँ थाहा नै छैन मलाई त।
उदित नारायण सरको गीतहरू होइन, उहाँको गीतहरू पनि गजब गजबका गीतहरू छन् नि, पुरा नेपाली गीतहरू रहेछ नि सबै।
हो नि, धेरै छ नि त्यो सदाबहार गीतहरू के, स्पेसली त्यो कुसुमे रुमालको गीत होइन, अनि लाउरे फिल्मको गीत।
उदित सरको सुरुवाती डेजहरूको गीत त मेजोरिटी सङहरू त सबै नेपाली गीतहरू रहेछ नि। अनि डेफिनेटली अब इन्डिया उहाँ अब उतै बसोबास गर्न थालिसकेपछि त अभियसली अब त्यसपछि त भइहाल्छ नि।
हो हो।
एकपल्ट गो टु गुगल त, मिस्टर भीबाट सुरु गरौँ न आज। गो टु गुगल त उदित नारायण सर भनेर एकपल्ट हो रहेछ त्यो मैले भनेको कुरा अघि नैको हो रहेछ, हो रहेछ होइन। Udit Narayan Jha escapes after fire in the building, says incident affected mentally, anything could have happened. कहिलेको रहेछ यो? जनवरी 8, ए ओके, केही समय अगाडिको रहेछ, ए लास्ट मन्थको रहेछ, एक महिना भइसकेको छ ल।
एक महिना भएछ।
उदित नारायण झा सङ्ग्स गर त एकपल्ट, फायरको सट्टामा चाहिँ सरको सङ्ग्सहरू हेरौँ न। उहाँको त अहिले त उहाँको नामै भाइरल छ अहिले होइन।
अहिले उहाँ फेमस हुनुहुन्छ फेरि।
जुम इन गर्दा भयो अलिकति, you have to zoom in अलिकति। परदेशी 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 पनि यिनले गाएको नेपाली सङ्ग्स गर त।
नेपाली सङ्ग्समा धेरै छ।
सम्झना बिर्सना, सम्झना बिर्सना होइन, सम्झना बिर्सना न न न न न।
हो नि।
अँ त साँच्ची है।
यो गाउँको ठिट्टो मैले लाइफमा सबैभन्दा पहिलोचोटि स्टेजमा पर्फर्म गरेको गीत यो, म 5 वर्षको थिएँ।
हजुर,
त्यो गीतमा म स्टेजमा नाच, म खास नेपाली बाबुमा पिक भएको चाहिँ त्यहाँबाट। त्यो गीतमा चाहिँ म राष्ट्रिय सभागृहमा डान्स गरिरहेको थिएँ होइन। अनि सभागृहमा डान्स थियो मेरो। त्यो डान्स सके पछाडि त्यो गीतबाट मैले मेरो लाइफको सबैभन्दा पहिलो कमाइ पनि त्यहीँबाट पाएको थिएँ जस्तो लाग्छ मैले। हाम्रो त्यतिखेर चाहिँ दिनेश डिसी अङ्कल चाहिँ हुनुहुन्थ्यो, उहाँको हातबाट मैले त्यो प्राइज पाएको। अनि त्यहाँनिर चाहिँ भुवन अङ्कल चाहिँ गेस्ट हुनुहुन्थ्यो होइन। अनि गेस्ट हुनुहुन्थ्यो उहाँ त्यति बेला चाहिँ नेपाली बाबुको खास प्रिपेरेसनमा हुनुहुँदो रहेछ। मलाई त्यो स्टेजबाटै उहाँले पिक गरेर नेपाली बाबुको अब हिरो यो भनेर होइन, त्यसरी म नेपाली बाबुमा पिक भएको नि। त्यो यो गाउँको ठिटो म द्याट त्यो मेमोरी चाहिँ त्यहाँनिरबाट हो नि।
यो मजाको जोड्यो त अहिले। अब Bhuwan sir is the legend होइन।
हजुर,
अब दिनेश दाई अहिले चलचित्र विकास बोर्डको हेड हुनुहुन्छ होइन अहिले आजको दिनमा है।
अध्यक्ष हुनुहुन्छ। हजुर, अनि
हो, विकास बोर्डले पनि, विकास बोर्डमा पनि चेन्जेस आइरहेछ होइन, चेन्जेस देखिरहेछ जस्तो लाग्छ मलाई अहिले दिनेश दाई आइसकेपछि।
हो, एकदमै हो, धेरै चेन्जेसहरू छ। उहाँले मलाई एकदमै अहिले रिसेन्ट विकास बोर्डमा भएको चिजमा मन परेको कुरा चाहिँ उहाँले जुन त्यो विकास बोर्डको हल छ होइन, त्यो चाहिँ अब सुटहरूको लागि पनि दिइराख्नु भएको छ होइन, सुटिङ गर्नको लागि दिइराख्नु भएको छ। एकदमै एकदमै नोमिनल प्राइसमा अभाइलेबल गरिदिनु भएको छ, जुन चाहिँ नेपाली फिल्मको लागि एकदमै राम्रो कुरा हो क्या। अनि कतिवटा अब नेपाली मुभीसँग रिलेटेड इभेन्टहरू छ भने त्यहाँनिर उहाँले त्यहाँ सायद फ्रीमै गर्न मिल्छ कि क्या हो अहिले नयाँ नयाँ रुल अनुसार चाहिँ त्यो इभेन्टहरू पनि। अनि त्यो यो सबै चिज भनेको त त्यो प्रोत्साहन गरेको भने जस्तो हो नि त।
अब दाइ मोस्ट प्रब्ली यता सोमा आउँदाखेरि म दाइलाई सोध्छु पनि होइन। अब दिनेश दाइ र मेरो मित्रता अर्कै हिसाबले भएको छ कि होइन। हामी नेपाली टेलिभिजनमा दिनेश दाईको सेटमा एउटा कार्यक्रम हुन्थ्यो अनि हाम्रो सेटमा अर्को कार्यक्रम हुन्थ्यो।
ए हजुर
अनि दिनेश दाई र मेरो चाहिँ त्यहाँ जम्का भेट भयो। तर मैले चाहिँ 15 वर्ष अगाडि भनौँ न दाइसँग 15-16 वर्ष अगाडि होला, त्यो दिनदेखि आजसम्म दाइ my dear हुनुहुन्छ कि फेरि दाइको त्यो एउटा चाहिँ त्यो बेस्ट क्वालिटी भनेको one of the best qualities Dinesh दाईको चाहिँ एकदम नेटवर्किङमा पर्फेक्ट र एकदम my dear.
हजुर, हो एक हो नि, एकदमै मलाई पनि त्यो एकदमै मनपर्छ दिनेश अङ्कलको चाहिँ। प्लस एकदमै मलाई चाहिँ झन् अब अहिले जब उहाँ अध्यक्षमा पुग्नुभयो होइन, त्यस पछाडि चाहिँ झन् अब म आफै पनि मेकिङमा लागेँ नि त यही टाइममा होइन। त्यस पछाडि विकास बोर्डसँग मेरो नजिकता पनि बढिरहेछ। अब म त्यहाँ पुगिराख्नुपर्छ होइन, कामहरू हुँदाखेरि चाहिँ भेरी सपोर्टिभ के नेपाली मुभीको लागि चाहिँ। त्यो चाहिँ मैले कतिवटा चिज म मेरै यही जर्नीमा, यो छोटो जर्नीमा पनि मैले कतिवटा सपोर्ट पाइसकेँ कि उहाँबाट। अनि त्यो देख्दाखेरि चाहिँ होइन एकदमै गुड थिङ जस्तो लागिरहेछ कि he is there भनेर चाहिँ। एउटा हाम्रो त गार्जेन हो नि त।
चलचित्र विकास बोर्डै अब सिनेमाको लागि त अब गार्जियन हो। कहिलेकाहीँ अब त्यो भनौँ न, जे काम गर्दा नि अप्स एन्ड डाउन्स भइ नै हाल्छ होइन। मैले विकास बोर्डलाई मात्र भन्न खोजेँ होइन, यसमा अब मान्छेलाई केही गर्दाखेरि अब त्यो लोकतन्त्रको रमाइलो यो रहेछ क्या सर, चित्त बुझेन भने भन्न त पाइन्छ नि त आजको दिनमा होइन।
हो एकदमै। पाइयो पाइयो, हो एकदमै।
होइन, आज हामी अघि नै हामीले टिकटकमा हेऱ्यो त्यो सब, त्यो भिडियो कल्पना गरौँ न, अघि नै आफूले राखेको भिडियो, त्यो सानो हुँदाखेरिको भिडियोहरू, क्लिपहरू, त्यो क्लिप अनि त्यस पछिको क्लिप सबै उसमा छ, टिकटकमा छ।
हजुर हजुर, हो नि।
आज थाहा छ, एकजना साथीसँग कुरा गर्दै थिएँ अघि नै आफू आउनुभन्दा ठ्याक्क अगाडि, हामी टिकटकमा लाइभ छौँ है अहिले, बाई the way अहिले हामी टिकटकमा लाइभ छौँ होइन अहिले होइन।
A okay, अँ हजुर,
यो 1 घन्टा 2 घन्टा हामी जति बस्छौँ सबैजनाले बसेर हेर्दो रहेछन् कि टिकटकमा।
अँ हो, टिकटकको लाइभ त हो नि।
सो मान्छेलाई चाहिँ के लाग्छ भने टिकटकमा जम्मा 10-15 सेकेन्ड मात्रै हेर्छन् होइन, तर टिकटकमा पनि मान्छेले 1 घन्टा बसेर हेर्छन् भने चाहिँ भविष्यमा यो फेरि यो के हुन्छ म भन्न सक्दिनँ है, ओटिटी प्लेटफर्ममा आयो भने टिकटकै आफ्नै ओटिटी आउला कि मान्छेले टिकटकमा बसेर सिनेमा हेर्ला कि, आज चाहिँ फेरि काटेर हाल्दैछन् मान्छेले अनि बर्बाद बनाइदिन्छन्।
अँ मेबी हुन नि सक्छ नि। अब मुभी नै यो मोडमा मुभी नै होइन, रिलको उसमा होइन, टिकटकको त्यो मोडमा त्यसरी मुभी बन्छ कि हु नोज नि होइन।
अब भविष्यमा के हुन्छ के थाहा भने के, अब हामीले अघि नै त्यो ऊ हेर्दै त्यो 90s सिनेमाको क्लिपिङ अनि त्यो सबै त्यहाँ हेर्दै थियौँ भने के भन्छ मोबाइल फोनमा, फ्युचरमा जे हुन्छ के हुन्छ के हुन्छ होला नि।
हो नि। अँ अनि भन्नै सकिँदैन।
कहिले कल्पना गरेको थियो सोसियल मिडिया चाहिन्छ चाहिन्छ भनेर, यस्तो हुन्छ भनेर?
अँ नि, थाहा नै थिएन नि कस्तो त्यो झन् अब त्यो त्यति बेलाको होइन, त्यो बेला म बच्चा बेलामा मुभीहरू हुने बेलामा त्यतिखेरको जुन त्यो अब मुभीहरू प्रमोसन गर्ने स्टाइल हुन्थ्यो नि, कस्तो खालको थियो होइन, एकदमै लिमिटेड होइन। अनि फेरि त्यसको त्यो भ्युवरसिप फेरि कस्तो डेन्जर हुने जस्तो लाग्थ्यो। अब अहिले तर सोसियल मिडियाले गर्दा फेरि कस्तो इजी भएको छ क्या मान्छेहरूसँग रिच गर्नलाई चाहिँ। त्यो चाहिँ अनि मलाई एकदमै राम्रो कुरा नि लाग्छ। हुन त सँगसँगै फेरि होइन गुड विथ the bad भने जस्तो भइ नै हाल्छ होइन। कतिवटा चिजहरू फेरि नचाहिने चिजहरू पनि चलिदिन्छ, फोकटेको ल्याङल्याङ भइरहेको हुन्छ होइन। म पनि परेँ दुई चारचोटि।
थाहा छ मलाई, थाहा पाएँ मैले। के भयो त्यतिखेर?
खोइ यो हावामा म कस्तो नि, म आफू चाहिँ मलाई खास कन्ट्रोभर्सी मन पर्दैन क्या। म चाहिँ भाग्छु कि कन्ट्रोभर्सियल कुराहरूदेखि होइन, मलाई मन नै पर्दैन। हुन त सधैँ म यो कन्ट्रोभर्सीको घेरामा परेर पनि होला, I hate that के। तर अब यसरी त्यसरी गरेर घुमाएर म भाटामा पुगि नै हाल्छ। अनि म चाहिँ सकेसम्म चाहिँ रिजल्भ गर्नु त्यो मिडियामा नआइकन पछाडिबाटै यसलाई सल्टाउँ न त भन्न खोज्छु। तर पनि अब आइ नै हाल्दो रहेछ क्या क्वेसन होइन। क्वेसन अब यथावत क्वेसन म आज आएँ भने मलाई आज सोध्नुहुन्छ भने म 6 महिना पछाडि आएँ भने पनि त्यतिखेर पनि यही कुरा सोधिदिनुहुन्छ क्या। अनि त्यस पछाडि फेरि उछालिहाल्यो होइन।
त्यो साइकल कहिले पनि सकेन।
अँ नसकिँदो, त्यो फेस नगरेसम्म नसकिँदो रहेछ कि होइन। एकचोटि फेस गर्नै पर्ने हुँदो रहेछ। म नि परेँ, हाउडे तालमा परेँ, फोकटेको परेँ, गर्दै नगरेको चिजमा पनि परेँ होइन। अनि गाली पनि मजाले खाएँ होइन। फेरि यस्तो मिठो गाली गरिदिनुहुन्छ कि होइन सबैजनाले, त्यो कस्तो त्यो ब्रेकडाउनै हुन्छ क्या होइन। म त भ्या यार, म यत्रो सबै भनेर यही चिज भनेर बसिरहेको छु, मैले गर्दै नगरेको गल्तीमा मैले होइन म हुँदै नभएको चिजमा पनि मैले भेटिरहेको छु होइन। त्यो शब्दहरू हेर्दाखेरि पनि त्यो चाहिँ मान्छेले आएर बङ्काबङ्क पिटिरहेछ जस्तो फिल हुन्छ क्या मनमा होइन। अनि कस्तो फ्रस्ट्रेटिङ के, म त झन्डै विदेश गएको नि, मलाई त दिक्क बनाएर एउटा टाइम थियो होइन, वाक्क भएर ए गाली गरेछ गाली गरेछ, फोकटेको गाली खाएको छु। तर पछि बिस्तारै त्यो विथ टाइम चाहिँ तर एउटा सिक्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने यस्तै हो, आज म भाटामा हुनुहुन्छ त्यो जमात होइन, गाली गर्ने जमात, अब भोलि एउटा नयाँ चिज आए पछाडि यही जमात त्यहाँनिर पुगेर मलाई छोडिदिनुहुन्छ होइन। अनि त्यस पछाडि सकिन्छ फेरि, अनि त्यो अर्को चिजमा म पनि इन्जोय गरेर हुन्छु अलिअलि होइन। So this is the cycle भनेर फिल गरेर त्यस पछाडि चाहिँ अलिकति अलिकति स्ट्रङ चाहिँ बनायो जे होस् त्यो चिजले।
आजको दिनमा जमात धेरै थोकमा लागि परेछ। आजको दिनमा अनुदानमा छ के अरे एउटा जमात, म भनिदिन्छु आजको हट टपिक के छ, अनुदान छ एउटा होइन, अनुदान बन्द भयो अब के हुन्छ भन्ने छ के अरे होइन। अनि त्यसपछि नास्तिकको कुरामा छ के अरे एउटा होइन, अलिकति जमात त्यसमा तातिरहेछ।
अर्को जमात सामाजिक सञ्जालकोमा जमात तातिरहेछ के अरे आजको दिनमा होइन, एउटै व्यक्तिको पछाडि चाहिँ तातेछ जस्तो लागेको छैन मलाई, त्यति साह्रो छैन, तर don't worry, त्यो तातिन्छ त्यो पनि
अहिले राइट now चाहिँ व्यक्तिको पछाडि चाहिँ छैन। कोही न कोही होइन, त्यो यो 2 हप्ता जति, 2 हप्ता जतिको स्प्यानमा एउटा न एउटा केही चिज आइपुग्छ।
साइकल हो।
अब त्यो रिसेन्टली अमला चल्यो भने जस्तो होइन।
त्यो पनि त बिर्सिरहेँ मैले त, त्यसमा कतिजनालाई कार्यवाही पनि भएको छ क्यारे होइन, प्रेस काउन्सिल कारवाही गरेको पनि मैले पढिरहेको थिएँ क्यारे होइन।
ए ए
सो त्यो भन्न खोजेको कुरा चाहिँ त्यो केही न केही कुरा भइरहेको हुन्छ।
अँ
आफू कन्ट्रोल भनौँ न, वासिङ मेसिन थाहा छ नि होइन, वासिङ मेसिनमा आफू पर्दाखेरि चाहिँ त्यो घुमिरहेको बेलामा चाहिँ त्यतिखेर चाहिँ कस्तो फिल हुँदो रहेछ त?
अँ त्यतिखेर चाहिँ बनेन, एकदम फ्रस्ट्रेटिङ हुने क्या, झ्याउै लाग्छ क्या भनेको होइन, for no reason at all यार, किन केही गरेको छैन मैले, तर पनि अब त्यहाँ 1000 2000 कमेन्ट आइरहेको छन् कि होइन।
आफूले के गरेको छैन,
अनि फेरि यो टाइममा चाहिँ कस्तो हुँदो रहेछ भने त्यहाँनिर दुई चारवटा राम्रा कमेन्ट पनि हुन्छन्, सपोर्ट पनि गरिरहेको हुन्छ, तर त्यो सपोर्ट आँखामा पर्दै पर्दैन रहेछ क्या, त्यो गाली नै बढी देख्ने क्या होइन। अनि फेरि यो साइकल पनि कस्तो रहेछ, यो कमेन्टको साइकल पनि मैले त्यतिखेर बुझेको चाहिँ कस्तो भने सुरुमा एक दुईवटा गालीवाला नेगेटिभ कमेन्ट आइरहेको छ भने त्यो खास चाहिँ अरूले वास्ता नहुँदो रहेछ। त्यस पछाडि त्यो बढ्दै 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 जब बढ्दै जान्छ नि, त्यस पछाडि हाउडे मान्छेलाई जसलाई के पनि कुरा थाहा छैन उहाँहरू पनि आएर त्यसै गाली थोप्दै हिँडिदिने कि होइन, त्यसै होइन, त्यो एउटा साइकल चेन जस्तो हुँदो रहेछ कि if good thing is going, good thing will only go होइन। तर एट the same time त्यहाँनिर दुई चारवटा नेगेटिभ चिजहरू आएको छ भने अब त्यो मल्टिप्लाई हुँदै जाने क्या, मल्टिप्लाई हुँदै जाँदा त्यो 1000 2000 पुगिसक्यो कि अब त्यहाँनिर भेटेको भेट्टै छ, भेटेको भेट्टै छ क्या। अनि त्यो चाहिँ टेन्सन हुँदो रहेछ। अनि म लगभग कति म अलिक टाइम त म सोसियल मिडिया चलाउँदै नचलाइकन नै बसेँ। अनि पछि फेरि अब अनि एक दुईवटा पिक्चरहरू अब खास चाहिँ होइन कस्तो हो नि, के भइरहेछ त माहौल बुझ्नु पनि त पऱ्यो नि त होइन, थाहा पाउनको लागि यसो पिक्चर हाल्यो होइन, अनि पिक्चर हाल्यो वा केही चिज अपलोड गऱ्यो, अब भुर्र आइरहेछ, ए सकिया छैन रहेछ।
थाहा पाउनु पऱ्यो।
अनि त्यस पछाडि मैले चाहिँ त्यसरी रिकभरी चाहिँ मैले त्यसरी गरेको होइन। त्यस पछाडि भोलिपल्ट हाल्यो, अब अलिक कम भयो, पर्सिपल्ट अलिक कम भयो। त्यस पछाडि चाहिँ म यसो विचार गरेँ, यो नसकेसम्म म every day I'll post something, I'll do something भनेर त्यसरी गर्दाखेरि चाहिँ घट्दै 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 गयो। त्यस पछाडि खोइ अरू कुनै स्टोरी सुरु भयो, उहाँहरूले मलाई let go गरिदिनु भयो, अनि I survived. त्यस्तो चल्दो रहेछ, जे होस् मल्टिप्लाई हुँदो रहेछ यो नेगेटिभिटी चाहिँ एकदमै।
कमेन्ट पढ्नु हुँदैन कि, कमेन्ट पढ्यो भने पागल हुन्छ, कहाँ कमेन्ट पढेर बसिरह।
अह मैले त्यो बेलादेखि नि म अहिलेसम्म, अहिले त म मेरो अब जुन हाम्रो रङ्गीको जुन आइरहेको छ trailer and everything, songs and everything, म कमेन्टै हेर्दिनँ नि। मैले त्यो बेलादेखि कमेन्ट हेर्न कम्प्लिटली छोडिदिएँ, जस्ट होइन त्यो आफ्नो कन्टेन्ट राखिदिउँ, people will take however they want to के, त्यही लाग्यो नि।
मैले यतिखेरसम्म कमेन्ट पढाए भए, अहिलेसम्म मैले कमेन्ट पढेको भए कति हजारवटा भिडियो छ हाम्रो, 13,000 पुग्नु लाग्यो होला होइन, एउटा च्यानलमा यसमा मात्र होइन, भनेपछि 13,000वटा भिडियो छ। 13,000मा ल कल्पना गर्नु एउटा मात्र कमेन्ट आएछ अरे, 13,000वटा कमेन्ट आएछ, 13,000वटा।
13,000 त त्यही नै भयो।
मैले त्यो पढेँ भने म यो देश मात्र होइन, यो पृथ्वी मात्र होइन, मङ्गल मात्र होइन, म most probably have to cross the galaxy.
हो नि, हो। हो नि, हो, बसी नसक्नु नै बनाउनुहुन्छ बनाउनलाई चाहिँ। तर ठिकै छ, अब यसैले नै होला अलिकति त्यो मच्योर बनाउँदै लिएर जाने चिजहरू पनि होइन।
थिक स्किन आउँछ, अलिअलि पढेपछि थाहा हुन्छ, अनि त्यो थिक स्किन आउँछ।
अँ
सोसियल मिडिया विधेयक जुन आएछ नि होइन, अब यो अभियसली आफूलाई कस्तो लागेको छ सोसियल मिडियाको यो जुन कन्भर्सेसन भएको छ नि, what you really think?
हजुर, Social media एकदम नेसेसरी छ, very necessary if you want to do something होइन। कुनै पनि चिज होइन, मुभी मेकिङ मात्र नभनिकन whatever business you want to do, social media चाहिँ एकदमै सजिलो मार्केटिङ प्लेटफर्म हो क्या। अब तर त्यहाँनिर चाहिँ कस्तो नि, अब जहाँ पनि सबै खालका मान्छे हुन्छन् नि त, अनि त्यहाँनिर अब यहाँ चाहिँ नेगेटिभिटी चाहिँ तर बढी छिटो चल्दिने क्या होइन। कुनै अलिकति कन्ट्रोभर्सियल चिजहरू छ भने त्यो चाहिँ एकैचोटि हाइप्ड हुने, अनि कुनै राम्रो कुरा छ भने त्यो लास्टै बिस्तारै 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 जाने। तर अहिलेको लागि गुड थिङ चाहिँ लाग्छ मलाई सोसियल मिडिया, यसले गर्दाखेरि लाइफ कति इजी भएको छ होइन। We know everything around the globe होइन, त्यो चाहिँ सजिलो लाग्छ, सजिलो भएको जस्तो लाग्छ। अब मलाई मुभी अब कामहरू प्रमोट गर्नु पऱ्यो भने म अब धेरै ठाउँ धाइराख्नै परेन, मैले मेरो प्लेटफर्महरूबाट, मेरो आफ्नो साथीहरूको प्लेटफर्मबाट मात्र गर्दाखेरि पनि रिच राम्रो गइदिन्छ। तर अब गालीसाली खानु पऱ्यो भने, अब यस्तो यस्तो चिज पऱ्यो भने चाहिँ फेरि नराम्रो भेट्छ क्या। त्यही हो, just good thing bad thing at the same time, तर राम्रो, मलाई राम्रो प्रोग्रेस नै जस्तो लाग्छ सोसियल मिडिया।
नियमन गर्ने कुरा जुन छ नि त्यो, त्यसमा
हजुर, कतिवटा चिजहरू चाहिँ अब मलाई एक्ज्याक्टली त अब के के भयो, त्यो के के अब नयाँ नियमहरू के आउन लागेको छ भने त्यो त एक्ज्याक्टली त थाहा छैन, तर यसलाई एउटा कन्ट्रोलमा राख्न चाहिँ जरुरी चाहिँ लाग्छ मलाई। सोसियल मिडियालाई एउटा अलिकति के अरे लजहरूबाट पनि होइन, लबाट पनि अलिकति त्यसलाई कन्ट्रोल गर्न चाहिँ एकदमै जरुरी छ जस्तो चाहिँ लाग्छ, किनभने मान्छेहरूको लाइफ डिस्ट्रोय भइरहेको छ क्या कतिवटा चिजहरूमा होइन। कम्प्लिटली अब भने त एकचोटि एकजनाले सुरु गऱ्यो भने अब खेदो नै खनेर पछाडि लाग्दाखेरि होइन, त्यो सेल्फ एस्टिम भन्ने चिजै रहँदै रहँदैन क्या होइन। आफूले आफूलाई ऐनामै हेर्न गाह्रो हुने पनि बनाइदिन सक्छ नि त यो चिजले। अब त्यसले गर्दाखेरि चाहिँ एकदमै एक्सट्रिम हुनसक्छ, अब सबैजनाले सहन सक्छ भन्ने पनि हुँदैन नि त होइन। पिपुल can do anything नि त। त्यो जुन आफूलाई ओहिरिन्छ होइन, सबैजना ओहिरेर बोल्दाखेरि। अनि म आफै त म यत्रो टाइम मिडियामै बस्दाखेरि त मलाई त भागौँ भागौँ लागेको थियो होइन, कुनै टाइममा छोडौँ छोडौँ भागौँ भागौँ नै बनाइदिएको थियो भने अब झन् मान्छेहरूले पहिलोचोटि त्यस्तो यो चिजमा पर्दाखेरि त कुन लेभलमा जान्छ होला क्या त्यो मनमा क्या होइन। अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति कन्ट्रोल चाहिँ गर्न जरुरी छ। अनि अहिलेको फेरि एउटा नयाँ चलेको चलन छ क्या, फेरि चार पाँचवटा क्लिपहरूलाई एडिट गरेर एकदम कन्ट्रोभर्सियल क्लिप बनाइदिने के। त्यो जुन अब अहिले नर्मली त रिल्सहरू टिकटकहरूमा 15 सेकेन्ड, 20 सेकेन्ड, 25 सेकेन्डको चल्छ नि त। अनि यहाँनिर बोलेको छुस्स कुरा, त्यहाँ बिचमा बोलेको छुस्स कुरा, अनि लास्टमा बोलेको छुस्स कुरालाई मर्ज गरिदिने, अनि त्यो स्टेटमेन्टै डिफ्रेन्ट बनाइदिने क्या होइन। अनि त्यसले हो क्या। अनि सबैजनाले इभन मेरो रिसेन्टली मलाई पनि त्यस्तै पऱ्यो होइन, एउटा ल्याङ ल्याङ भएको थियो, मैले एकदमै भित्रैबाट मैले चाहिँ छिट्टो सल्भ चाहिँ गरेँ होइन, त्यो त्यस्तो धेरै ब्रस्ट हुन चाहिँ दिइनँ। तर त्यसरी अब अगाडि एउटा चिज, बिचमा एउटा चिज, पछाडिको एउटा चिजलाई मिलाएर त्यो सिनारियो नै डिफ्रेन्ट क्रिएट गरिदिनु भयो। अनि हाम्रो चाहिँ न्युज पनि कस्तो हुँदो रहेछ भने न्युज मिडियाहरू पनि उहाँहरू पनि त्यो 15 सेकेन्ड 20 सेकेन्डको क्लिपमा जज गरेर आफ्नो हेडलाइन्सहरू बनाइराख्नु भएको छ होइन, हेडलाइन्सहरू बनाइराख्नु भएको छ, अनि त्यो आफ्नो एउटा पर्सपेक्टिभ दिइराख्नु भएको छ होइन।
अभिव्यक्ति हेडलाइन्स।
इभन ल नर्मल एउटा मान्छेले, एउटा साधारण व्यक्तिले त त्यही नै हेरेर जज गर्नुभयो, it's okay, उहाँहरूले देख्नु नै त्यति भयो होइन। तर एउटा प्रपर मिडिया पर्सनले होइन, उहाँहरूले त त्यो एक्चुअल चाहिँ के हो त, त्यसको डेप्थ के हो त, खास भनेको चिज चाहिँ के छ त भनेर एउटा लगभग होइन एउटा लामो एउटा जुन कन्भर्सेसन भएको हुन्छ त्यो पुरै हेर्दाखेरि थाहा हो, राम्रो हुन्छ नि त। त्यसले गर्दाखेरि उहाँले त्यतिमै जज गरिदिनु भयो, त्यतिमै लेखिदिनु भयो। अनि मैले फोन पनि गरेँ होइन, मैले फोन पनि गरेर सुन्नु तपाईँले अलिकति गलत भइरहेको छ यो, किनभने तपाईँ जस्तो राम्रो एउटा मिडिया पर्सनले यसरी के अरे डेप्थमा नगइकन, कुरा नबुझिकन तपाईँले यसरी पोस्ट गर्दा मलाई त पर्सनल्ली हार्म गरिरहेको छ। त्यो एकचोटि हेरिदिनु, बरु हटाइदिनु, तपाईँले एकचोटि पुरै हेरिदिनु, तपाईँलाई लाग्यो भने लेख्नु, you can do write it होइन, तपाईँलाई त्यस्तै लागिरहेको छ भने। तर त्यो एक्चुअल ट्रुथ के हो त्यो नबुझिकन त त्यसरी गर्नु हुँदैन नि त। त्यसरी भने तर पनि हटाइदिनु भएन क्या फेरि। अनि जब मैले एक्चुअल कुरा चाहिँ जे हो होइन, जब त्यो मैले आउट होइन त्यो सबैजनालाई कन्भिन्स गराएँ यस्तो हो है खास फ्याक्ट होइन, गलत भइरहेको छ भनेर जुन गरेँ, त्यो चाहिँ फेरि कभर हुन्न, that's not controversy नि त होइन। अनि त्यसरी कभर गरिदिने के, त्यो आउँदै आएन के काहीँ पनि होइन। जब मैले सबै रिजल्भ गरेँ होइन, त्यो it was nowhere to be found के। अनि जब मैले केही गरेकै थिइनँ, म आनन्दले मेरो सुटमा बसिरहेको छु, मेरो काम गरिरहेको छु, जब मलाई त्यसै वज्रपात भइरहेको छ होइन, म त्यसै भेटिरहेको छु, त्यो सबैतिर आइसक्यो क्या। अब त्यो चाहिँ अनि अलिकति झ्याउ लाग्ने चिजहरू कि।
बिहान उठेर बेलुकासम्म थाहा नै नहुने होइन, कहाँ कहाँ चाहिँ म ट्रोल पर्छु भनेर होइन।
अँ, थाहा नै छैन, म चिलमा मेरो सुट गरिरहेको छु होइन, सुटिङमा म अब मुभीको आफ्नै टेन्सन चलिरहेको छ होइन, त्यहाँनिर अब फाइनेन्सको कुरा मिलाउनु परिरहेको छ, क्रुलाई एक ठाउँमा राख्नु परिरहेको छ, सबै चिज म्यानेजमेन्ट हेरिरहेको छु, म आफै एक्ट पनि गरिरहेको छु फेरि होइन, I'm doing everything at the same time. अनि बाहिर आउँदाखेरि जब सुट सकेर बाहिर आउँदाखेरि माहौल अर्कै भइसक्यो कि अब म सक्ड के हेँ कहाँबाट आयो भइरहेको छ कि होइन। त्यो चाहिँ गजबको छ, social media is very evil पनि।
Two sides of the coin हुँदो रहेछ कि होइन, दुईवटा साइड अफ the coin हुन्छ होइन।
हो नि,
यसलाई प्रयोग गरेर अब आजको दिनमा सोसियल मिडिया युज गरेर कतिजना साथीहरूले आफ्नो बिजनेस व्यवसाय बनाइसक्नु भएको छ होइन।
हो नि, एक्ज्याक्टली।
अब कतिजना साथीहरूले अब त्यही सोसियल मिडिया युज गरेर चाहिँ अब कसरी सकौँ होइन, कसरी चाहिँ यो एउटा व्यक्तिलाई सकौँ अथवा यो एन्टिटीलाई सकौँ, यसलाई कसरी चाहिँ कम्प्लिटली बर्बादै बनाऊ भनेर पनि अब मान्छेहरू पनि त्यसमा पनि लागि परेका छन् होइन।
हो नि,
त्यो चाहिँ ठ्याक्क मिलाउनु पर्ने कुरा रहेछ कि।
हो नि, हो
एउटा कुरा मलाई भन्नु पनि मन थियो होइन, नेपालमा सोसियल मिडिया कम्पनीहरू चाहिँ रेजिस्टर गराउनुपर्छ भन्ने कुरा जुन सरकारले ल्याएछ, रेजिस्टर गराउनु पर्ने कुरा है।
हो,
अब यसमा यो के अरे अहिले आउने सामाजिक सञ्जालको विधेयक आफ्नो ठाउँमा छ होइन। रेजिस्टर गराउने कुरामा चाहिँ अब यो रेजिस्टर गरेन भने बन्द गर्छु भन्ने चाहिँ अब यो त्यो पाटोतिर चाहिँ म एकदम त्यसमा त म सहमत छैन होइन।
हजुर,
झ्यामझुम बन्द गरिहाल्नु त हुँदै हुँदैन होइन, पहिलाको सरकारले त्यो गरे हो, तर त्यो देखेर फेरि यही गर्नुपर्छ भन्ने चाहिँ म भन्दिनँ होइन, त्यो म भन्दै भन्दिनँ होइन।
हो नि,
त्यो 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 हुँदैन, त्यसलाई त अब सरकार हो नि त, डिप्लोमेटिकली गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
हो,
तर नेपालमा ल्याएर रेजिस्टर गराउनु चाहिँ एकदम यसमा चाहिँ म एकदम प्रो छु कि भोलि गएर गुगल हुनसक्छ, गुगलको अन्डर युट्युब छ जुन युट्युबमा हामी प्रसारण गरिरहेछौँ, एक्स छ, एक्समा हामी प्रसारण गर्छौँ होइन, ट्विटर भनौँ होइन, त्यसमा प्रसारण गर्छौँ हामी, स्पोटिफाईमा प्रसारण गर्छौँ होइन, हामी गएर के भन्छ मेटामा, फेसबुक, इन्स्टाग्राममा प्रसारण गर्छौँ होइन।
अँ, हो, हो,
यो सबै कम्पनीहरू, नेटफ्लिक्स हुनसक्छ, एमाजोन प्राइम हुनसक्ला, एमाजोन हुनसक्ला, यो सबै कम्पनीहरू नेपालमा आएर रेजिस्टर गऱ्यो भने आज नहोला, अब समय लाग्ला होइन, त्यो रेजिस्टर गऱ्यो भने चाहिँ फाइदा चाहिँ फेरि हामीलाई नै हुन्छ लङ टर्ममा जस्तो लाग्छ कि मलाई।
हो नि,
अथवा नेपालमा 100% रेजिस्टर नगरे पनि एटलिस्ट नेपालमा चाहिँ एउटा चाहिँ अफिस राख्यो भने अथवा एउटा एन्टिटीलाई चाहिँ ओके यो व्यक्तिहरू अथवा यो कम्पनी चाहिँ नेपालको लागि चाहिँ हाम्रो रिप्रेजेन्टेटिभ हो भनेर भनिदियो भने पनि त्यो भने पनि सहज हुन्छ होला कि। भोलि गएर आफूलाई एकदम अप्ठ्यारो पऱ्यो भने एटलिस्ट आफूले गएर मद्दत त माग्न सक्छ।
हो नि। मलाई यस्तो यस्तो भइरहेको छ भन्ने ठाउँ, एउटा भन्ने ठाउँ त हुन्छ नि होइन। एटलिस्ट त्यहाँनिर गएर ल यो चाहिँ एकदमै it's harming होइन समवान भने त त्यो अब भन्ने ठाउँ त हुन्छ नि, त्यो चाहिँ गुड थिङ हो नि।
टिकटकले रेजिस्टर गराएछ, म त खुसी छु कि यसमा।
हो,
टिकटकले रेजिस्टर गराएछ, अब त्यहाँ अब पहिला जसरी भयो होइन, अब भन्दै गरियो, त्यो सबै थोक आफ्नो ठाउँमा छ होइन। अहिले बन्द नगरिकन पनि रेजिस्टर गर्न सकिन्छ भने चाहिँ यो चाहिँ राम्रो कुरा हो। अस्ति मन्त्रीज्यूले भन्नुभएको छ बन्द गरौँला, बन्द गर्नुपर्छ भनेर भन्नुभएको छ, त्यहाँसम्म नपुग्ला, त्यहाँसम्म पुग्ने दिन चाहिँ नआओस् होइन।
हो,
तर रेजिस्टर चाहिँ गऱ्यो भने राम्रै हुन्छ होला होइन। अब यो अब यसलाई पनि टु साइड अफ the कोइनबाट ल्याएको छु मैले होइन।
हो,
अब सामाजिक सञ्जालको विधेयक यसो त्यो विधेयक हेर्दाखेरि त अब त्यो त इनडेप्थै छ आफूले अघि नै भने जस्तो होइन। त्यसको आउँदै हुन्छ, दुई चारजना साथीहरू अर्को हप्ता आउँदै हुन्छ, त्यसको चाहिँ बसेर साँच्चीकै कुरा गर्नु लाग्यो कि मैले, किनभने मलाई कतिजना साथीहरूले यही टेबलमा आएर भन्नुभएको छ कि कमेन्ट पढेँ सञ्जय, कमेन्ट पढिसकेपछि मलाई यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो होइन, अब मैले के गर्ने के नगर्ने मैले त्यो डिलै गर्न सकिनँ, त्यसै कारण म एक वर्ष ग्याप लिएँ अथवा मैले 6 महिना मैले भन्दै गरेँ, मेरो दिमागले धान्न सकेन भनेर कतिजना साथीहरूले भन्नुभएको छ कि मलाई।
ए हो, हो नि, हो, हो, हो नि। यस्तो गाह्रो मलाई त झन् होइन, कस्तो हुने हो नि, ल कुराहरू मसम्म छ भने त्यो मैले ट्याकल गर्ने हो नि त, त्यो म सक्छु कि। मेरो कुरा छ वा मसँग सम्बन्धित कुरा छ, मेरो ममको प्रोफाइलमा गएर कमेन्ट आइरहेको छ, मेरो विदेशमा भएको बहिनीको प्रोफाइलमा गएर कमेन्ट आइरहेको छ होइन, कमेन्ट गरिराख्नु भएको छ होइन। अब त्यो हुँदाखेरि अब मसँग रिलेटेड अब मैले तलतिर वा कोहीसँग पनि होइन, म कोहीसँग कनेक्ट छु भने त्यहाँ पनि पुगिदिनु भएको छ क्या। त्यो चाहिँ एकदमै डिस्टर्बिङ के मलाई लागेको चाहिँ होइन। ल मसम्म त ल मेरो कुरा त म त ह्यान्डल गर्छु नि त, म जसरी पनि ह्यान्डल गरौँला, that's my thing नि, त्यो मेरो हो नि त। तर मेरो बिचरा बहिनी होइन, जो अस्ट्रेलियामा छ, आफ्नो मेहनत गरिरहेको छ, आफ्नो काम गरिरहेको छ होइन, आफ्नो लाइफ बनाउन खोजिरहेको छ, उसलाई गएर त्यसरी होइन ऊमाथि गएर खनिँदाखेरि त मलाई उसलाई पनि के भइरह होला, मलाई पनि के भइरह होला हुन्छ नि त होइन। उसले कसरी ह्यान्डल गरिरहेको होला त्यो ठाउँमा, जब कि ल मेरो लागि त मेरो सराउन्डिङ छ के, म व्यक्त गर्नलाई, कुरा गर्नको लागि, she has no one over there नि त फ्यामिली होइन। त्यो चाहिँ एकदमै चित्त दुख्ने कुरा के होइन। बिचरा मेरो मम जो घरमा हुनुहुन्छ, केही गर्नु भइरहेको छैन होइन, आफ्नो तरिकाले सोसियल मिडियालाई आफ्नो तरिकाले इन्जोय गरिराख्नु भएको छ। अब उहाँको कमेन्टमा गएर गाली गरिदिएको छ क्या। गाली फेरि यस्तो ट्यालेन्टेड वेमा गरिदिनुहुन्छ कि होइन, त्यो चाहिँ हो भएन, यस्तो भेरी ट्यालेन्टेड क्या होइन गाली गर्नलाई, फेरि जे बोलिदिने क्या, जे पनि लेखिदिएको छ, जे पनि बोलिदिएको छ क्या।
अवार्ड दिनुपर्ने होइन।
अनि तँ यसको आमा होइन, तँ यसको बहिनी होइन भनेर होइन, तँ यसको छोरी होइन भन्दाखेरि कस्तो एकदम डिफ्रेन्ट वेमा हिट गर्छ नि त त्यो कुराले त होइन। त्यसले त मनको भित्र हान्छ नि त। मलाई भन्दा गाह्रो हुँदैन क्या, तर मेरो बहिनीलाई मेरो मम्मीलाई भन्दा गाह्रो हुन्छ नि त। हो, त्यहाँनिर हो कि मेन प्रब्लम चाहिँ। त्यो चाहिँ अब त्यो रोक्न सक्ने चिज जस्तो पनि लाग्दैन फेरि होइन, रोक्न सक्ने चिजै होइन कि होइन।
रोक्न त सकिँदैन।
जस्ट अब कुनै दिन यो चिज अब बिस्तारै अब हुन त सोसियल मिडिया यो सबै चिज भनेको त नयाँ नयाँ चिज हो नि त, भोलिको दिनमा गएर अन्डरस्ट्यान्ड हुन्छ होला, सबैजनाले बुझ्नुहुन्छ होला।
मैले यसमा अस्ति यो यसैको बारेमा कन्भर्सेसन भएको थियो, दुईजना, एकजना भेटरन जर्नलिस्ट आउनुभएको थियो होइन, अनि त्यसपछि अर्को समिति फाउन्डेसनको मेरो साथी पनि आउनुभएको थियो, दिपेनजी आउनुभएको थियो। स्कुल सिस्टममा चाहिँ बच्चाहरूलाई चाहिँ होइन यो सोसियल मिडिया हो है हुन्छ नि होइन, अलिकति सोसियल मिडिया चाहिँ बुझाउनुपर्छ जस्तो लाग्छ कि मलाई होइन, किनभने त्यो चाहिँ स्कुल सिस्टमबाट बेस लेभलबाट घरबाटै र स्कुल सिस्टममा एडुकेसन सिस्टममै चाहिँ सोसियल मिडिया भनेर एउटा बेसिक एउटा क्लास पनि दिँदै पनि हुन्छ जस्तो लाग्छ कि मलाई होइन।
हो हो, एकदमै।
त्यो भयो भने सहिलो युट्युब कसरी चलाउने सिकाइदिए पनि भयो, युट्युबमा भिडियो कसरी अपलोड गर्ने भने पनि भयो होइन।
तर त्यो त हो, एक्ज्याक्टली हो नि। अनि how you can earn होइन, त्यहाँबाट त होइन त्यो छ नि त होइन।
एक्ज्याक्टली। नेपालमा अब कति थोक मोनिटाइज गर्न मिल्छ, कति थोक मोनिटाइज गर्न मिल्दैन होइन।
हो।
सो त्यो पनि ग्रेजुअली हुन्छ कि हामी अब सानो देश भन्छौँ होइन, 3 करोड भने धेरै धेरै ठुलो हो कि होइन। अब त्यो सबै पनि बिस्तारै रेजिस्टर पनि होला होइन, हुन्छ, हुनु पनि पर्छ जस्तो लाग्छ मलाई होइन। तर अब यहाँ छ अब कुन कसुरमा कस्तो सजाय प्रस्ताव भनेर यहाँ अब डिटेलमा आएछ होइन।
ए यो त मैले हेरेकै थिइनँ।
सो यसरी आएछ कि होइन। अब यसैमा हो डिस्कसन अहिले होइन। सोसियल मिडियाको युजर्सहरू र सोसियल मिडिया कन्टेन्ट क्रिएटर्सदेखि लिएर अब ल मेकर्सले हिजो सुमनाजीले पनि एकदम होइन भोकली नै कुरा गर्नुभएको छ के अरे, पूर्व प्रधानमन्त्री प्रचण्डले पनि भोकली यसको बारेमा कुराकानी हिजो गर्नुभएको रहेछ होइन। संसदमा कुरा पनि चलाएर रहेछ होइन यो सोसियल मिडिया बिलको।
ए
सो अब हेरौँ, अब यसको डेफिनेटली अब यसको छलफल पनि हुन्छ, यसको इनडेप्थ पनि कुराकानी हुन्छ नै होइन। म्यानेजरहरू सबैजना बसेर अब मेबी अलिकति क्रिएटर्सको आवाज पनि पुग्छ होला होइन। यसमा अझ छलफल हुन्छ नै, त्यसमा कुनै डाउटै छैन।
हो।
तर आफूले भने जस्तै आजको दिनमा कमेन्ट चाहिँ पढ्दाखेरि चित्त दुखाइ चाहिँ छ होइन त।
एकदमै होइन, मुटु नै चस्स पारिदिने कि होइन, हेत्तेरिका होइन, so everything I did was nothing भने जस्तो होइन। तर अब त्यही हो, अब त्यो एउटा ग्रुप होइन, स्पेसली युजर लेखेका अकाउन्टहरू होइन, fake अकाउन्टहरू,
Fake account, misinformation, disinformation यत्तिकै छाडातालमा लेखिदिने ऱ्यान्डमहरू।
ऱ्यान्डम, हो, तिनीहरूले हो क्या मेन दिक्क बनाउने, त्यो को हो पनि थाहा छैन होइन। अनि आउने बेलामा यस्तो जे पनि बोल्दैछ, जे पनि भन्दैछ, अनि त्यही अकाउन्टहरू अरू अब अरूको कसैको सपोज अब मलाई छोडेर तपाईँको पछाडि लाग्यो भने त्यही अकाउन्ट हो क्या फेरि भन्ने।
फेरि त्यो पढ्ने मान्छेहरूलाई रमाइलो लाग्छ नि होइन, डेन्जर गाली दिइरहेछ भनेर होइन, चित्त दुखाइ।
अँ
यहाँ मोस्ट टिकटकमा होला नि मान्छेहरू होइन, टिकटक के के छ होइन। हिजो को प्रधानमन्त्री टिकटक दुईजना टिकटकको साथीहरूसँग बस्नु भएको फोटो देखाएको थिएँ के अरे मैले होइन। त्यो एटलिस्ट छलफल सुरु भएको छ, एटलिस्ट कुराकानी सुरु भएको छ। प्रधानमन्त्री केपी बस्नु भएको थियो के अरे हिजो दुईजना टिकटकरसँग, खोज त्यो फोटो, दुईजना टिकटकरसँग बस्नुभएको थियो के अरे होइन, पिएम बस्नुभएको थियो के अरे टिकटकर्सहरूसँग।
ए
अब हेर्दै जाउँ के हुन्छ होइन। भविष्यमा फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक, यो के अरे एक्स, ट्विटर, यो कहीँ जानेवाला छैन, यो बस्छ
यो त सधैँको लागि हो। हो,
हाम्रो जीवनकालमा। यो र यो के के आउँछ अब यो होइन, च्याट जिपिटी, डिप सिक रे होइन, के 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 यो सबै थोक त आउँछ आउँछ नि।
अब फेरि नयाँ नयाँ चिजहरू के आउला। डिपसिक हो क्यारे, हो हो नि,
हामीले चाहिँ बरु यसलाई युटिलाइज गरेर चाहिँ कसरी चाहिँ अब यसमा मेबी सिनेमामा युटिलाइज गर्न सकिन्छ कि, मेबी स्क्रिप्टमा मद्दत लिन सकिन्छ कि, you never know.
हो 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 नि। कस्तो मजाले स्क्रिप्ट लेखिदिँदो रहेछ।
Zoom in गर्नु
ए हाम्रो उहाँको कस्तो
अलिकति माथि जाऊ त। Prime Minister KP Sharma Oli says सामाजिक सञ्जालका क्रिएटर्स मिस पबी र अंश वर्मासँग बस्नुभएको छ होइन।
पबी, मिस पबी, अन्सु,
भेटघाट गरी कुराकानी गरियो। उहाँहरूले टिकटकलाई अघिल्लो सरकारले जस्तै बन्द नगर्न र यसको सञ्चालनलाई व्यवस्थित गरेर अघि बढाउन सुझाव दिनुभएको छ। सो अगेन उहाँहरूले पनि भन्नुभयो thanks, अब कन्ट्याक्ट लगाएको छैन मैले आज, चस्मा पनि लगाएको छैन होइन। सो बन्द नगरिकन चाहिँ यसलाई चाहिँ कसरी चाहिँ हामीले
हो। अब बन्द गर्ने त कुरै भएन नि होइन। त्यो त यिनीहरू भनेको त नयाँ चिजहरू हो, नयाँ नयाँ वेमा म्यानेज गर्दै, अघि तपाईँले भन्नुभएको जस्तो होइन, सायद स्कुलबाट नै यो चिजहरूलाई होइन स्कुलिङ गर्दै लिएर जान सकिन्छ होला। अनि त्यही अब हाम्रो लागि नयाँ चिज भयो, हामीले भेट्नुपर्ने सबै स्ट्रगलहरू भेटिहाल्यौँ। अर्को जेनेरेसनले होइन, अर्को जेनेरेसनले चाहिँ यो चिज नहोस् होइन, यो अब गुड वेमा जाओस् भन्ने कुरा हो।
एक्ज्याक्टली।
लेख्नेले लेख्छ ब्रो, लेख्नेले लेख्छ, पेल्नेले पेल्छ ब्रो। अब त्यो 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 अब त्यो थुन्न मिलेन, ड्याम लाउन मिलेन होइन।
हो नि, त्यो अब त्यो ट्रुथ हो त्यो, हो नि, हो नि,
अब त्यो लेख्नेले अब लेखिहाल्छ होइन। अब त्यो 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 मान्छेको त्यो सोच रहेछ क्या, नकारात्मक मान्छेले यार नकारात्मकै सोध्छ नि यार।
हो हो नि,
फुलको आमा फुलै संसार हो भने यार, त्यो होइन होइन, संसार राम्रै छ, नेपाल बन्छ, नेपाल होइन, अब नेपाल फर्स्ट भनेर होइन, नेपाल प्रथम भनेर लागेकोलाई नेपाल प्रथम होइन, अब यहाँ जसरी भए पनि गर्ने, ठेल्ने पेल्ने जे गर्ने नेपालमा गर्ने हुन्छ होइन।
हो हो हो,
कसम यहाँ केही हुँदैन, यहाँ के के बन्दैन, यहाँ यो नेता पनि भएनन् होइन, अब यो कोही पनि भएन, व्यापारी पनि भएन, मान्छे पनि भएन, हिरो पनि भएन, उयो के अरे ऊ सञ्जय दाई पनि भएन, के पनि भएन, लाग्छु म भन्नेले त कहाँ देख्छ त अनि त्यसपछि
कोही पनि भएन, हो हो नि, ऊ गएरै छाड्छ होइन।
गरेर जान्छ अनि त्यहाँ बसेर पनि गाली नै दिन्छ अनि त्यसपछि
हो हो, गाली नै गर्ने हो एकदमै।
ठिक छ कि, त्यसैले पेल्ने हो, ठेल्ने हो, गर्ने हो
सोसियल मिडिया त यही नै रहेछ।
होइन। सोसियल मिडिया चाहिँ कतै न कतैबाट चाहिँ त्यही हो। तर अघि नै हामीले भने चाहिँ सिनेमामा चाहिँ कसरी चाहिँ मेबी डाउन the road यसपालि पनि त सोसियल मिडिया त युज गरियो नि त होइन, रङ्गीमा पनि आजको दिनमा प्रमोसन गर्नलाई त युज गरिरहेछौँ नि हामीले।
हो एकदमै एकदमै। अब अहिलेको त अब सोसियल मिडियाको लागि हो, अब न्युजहरू यो सबै चिजहरू त छँदै नै छ, तर सोसियल मिडिया चाहिँ त्यो फर्स्ट प्रायोरिटी चाहिँ सोसियल मिडियालाई नै दिनुपर्ने रहेछ क्या। अनि त्यसरी नै गरी पनि रहेको छु। अब म पनि त्यही अब टिकटक, रिल्स होइन, त्यो फेसबुक, अब एभ्रिथिङ अभाइलेबल सबै नै अब ट्राई गरिरहेको छु, त्यसैलाई युज गरिरहेको छु। अनि यहीँबाट पनि अब अडियन्सको रिच पनि त्यहीँबाट गरिरहेको छौँ।
मार्केटिङ कतिको गाह्रो हुँदो रहेछ,
मार्केटिङ वाइल्ड गाह्रो होइन, हो एकदमै गाह्रो मार्केटिङ।
अघि त्यही कुरा गर्दै थियौँ नि हामी होइन,
कस्तो भयो नि, एउटा कन्फ्युजन पनि कस्तो भइदिँदो रहेछ भने, मैले यो सबै चिजहरू त गरिरहेको छु, तर एक्ज्याक्टली जुन अडियन्स भाटामा मेरो चिज पुग्नुपर्ने हो त्यहाँ पुगेको छ कि छैन होला, कन्फ्युजन त्यहाँ हुँदो रहेछ होइन। अब हाम्रो नेपालको त अब नेपालीहरू धेरै त बाहिर हुनुहुन्छ नि त। अब म फेब्रुअरी 14 होइन, जुन 2 गते फागुन छ, म त नेपालमा रिलिज गर्दैछु, मेरो नेपालको अडियन्समा चाहिँ त्यो पुगेको छ कि छैन देख्दाखेरि त मैले लाख लाख भ्यू देखिरहेको छु होइन, तर त्यो भ्यू त्यहाँ पुग्यो कि नपुग्ला होइन, त्यो एउटा चाहिँ टेन्सन भइराख्दो रहेछ क्या मार्केटिङमा फर्स्ट एउटा गाह्रो हुने कुरा चाहिँ। अनि जुन त्यो कमेन्ट्सहरू आइरहेको छ त्यो मान्छेहरू कहाँ बसेर गरिरहेको होला होइन, त्यो एउटा नि कन्फ्युजन भइराख्दो रहेछ। अनि त्यसकै लागि नै स्ट्रगल चाहिँ एउटा लागि परिँदो रहेछ क्या। अनि त्यही पनि अब फेरि यो मार्केटिङ यति सबै गऱ्यो, भोलि जुन प्लेटफर्ममा म आउँदैछु त्यो प्लेटफर्ममा फेरि मैले कसरी एक्सेस पाउँछु होला होइन, यो सबै चिजहरू चाहिँ एकदमै मेस्टअप रहेछ क्या हुन चाहिँ कुराहरू। एउटा त्यो फिक्स रोड, एउटा प्रपर रोड जहाँ म चाहिँ यो लेन चाहिँ मेरो भनेर छान्ने छैन रहेछ क्या, ऱ्यान्डम होइन, पुरै जर्कमा हिँड्न परिरहेको छ क्या। अनि झन् म त फर्स्ट टाइम मेकिङ गरिरहेको छु नि त, अब मेरो लागि त त्यो एभ्री पट होल चाहिँ नयाँ पट होल हो नि त, देखेकै छैन कि होइन।
फर्स्ट एक्सपिरियन्स भयो।
फर्स्ट एक्सपिरियन्स होइन, म परिरहेको छु कि खाल्टोमा गङ्ग्राङ गुङ्ग्रुङ गर्दै होइन, परिरहेको छु, निस्किरहेको छु होइन, एउटा कट्यो भने अर्को आइरहेको छ होइन। झन् रिलिज अब नजिक आयो नि त, रिलिज नजिक आएपछि झन् च्यालेन्जेस झन् धेरै बढिरहेको छ। नर्मली मलाई कस्तो लाग्थ्यो, म बिङ एन एक्टर कस्तो लाग्थ्यो, movie making is a tough job होइन, तर म एक्टरको ठाउँमा बसेर हेरेको थिएँ नि त होइन। सुटिङ गर्न क्या गाह्रो छ यार, एउटा खानाको टाइम हुँदैन, एउटा वर्किङ आवरको फिक्स हुँदैन, रातभरि गर्नुपर्छ, 24 घन्टा काम गरेँ मैले, 27 घन्टा काम गरेँ, मलाई त्यो टफ लाग्थ्यो कि। तर जब म मेकिङमा आएँ, movie making is very easy होइन, एउटा प्रपर टिम हुनु पऱ्यो, प्रपर टिमले एउटा राम्रो काम गर्छु भनेर गरे पछाडि अब चाहिने भनेको फाइनेन्स हो। फाइनेन्स ल एउटा मुभी मेकिङ गर्ने भने पछाडि सबैजना लागि पऱ्यो, मेकिङ गर्यो क्या। च्यालेन्ज भनेको त त्यसलाई जब रिलिज गर्ने बेला हुन्छ नि, त्यहाँ आउँदो रहेछ क्या मेन टेन्सन चाहिँ। किनभने अब जति मैले ल 2 करोड 3 करोड लगाएर मैले मुभी बनाउँला, मैले प्लेटफर्म पाइनँ भने के गर्ने त होइन, अर्थ नै भएन नि त होइन। मलाई त त्यो आउटसोर्स त चाहियो नि त। अनि फाइट चाहिँ त्यहाँनिर पर्दो रहेछ क्या होइन, मेन स्ट्रगल चाहिँ त्यहाँ हुँदो रहेछ, जुन चाहिँ मेरो लागि एकदमै नयाँ एक्सपिरियन्स भयो क्या होइन। क्यामेराको अगाडि पर्फर्म गर्न त मैले गरिरहेको चिज हो नि त, तर रिलिज भनेको त। अनि म त अहिले आएर म मेरा जति पनि प्रड्युसर्सहरू हुनुहुन्थ्यो उहाँहरूको त्यो मन बुझ्दैछु कि उहाँहरूले जसरी मलाई तिमी अभाइलेबल भइदेऊ है प्रमोसनको बेलामा, तिमी यहाँ गइदेऊ त्यहाँ गइदेऊ भन्नुहुन्थ्यो, म पुग्थेँ होइन। उहाँहरूले जुन त्यो एउटा अनि कति टाइममा अब मैले गरेको कति मुभीहरूमा सबै एक्टर्सहरूले टाइम दिनु हुँदैन थियो कि प्रमोसनको बेलामा, अनि उहाँहरूले प्रड्युसरहरूले डिरेक्टरहरूले एउटा चित्त दुखाउनुहुन्थ्यो कि होइन। त्यो कुरा गर्दाखेरि कस्तो यार टाइमै दिएन यार भन्ने कुराहरू। अनि त्यो टाइम किन नेसेसरी रहेछ, किन इम्पोर्टेन्ट रहेछ, म आज मेकर हुँदाखेरि बुझिरहेको छु क्या म चाहिँ होइन, देखिरहेको छु। मलाई धन्न मेरो टिममा जो हाम्रो नम्रताले कस्तो मजाले मलाई टाइम छुट्याइदिएको छ होइन, I'm so thankful to her के। तर यसरी टाइम अरू एक्टर्सहरूले छुट्याइदिँदैन क्या। अनि मुभी भने पछाडि त्यो एक्टरको पछाडि बसेर एउटा मान्छेले, एउटा मेकरले यत्रो ठुलो लगानी हालिरहेको छ, जब बेच्ने बेलामा होइन उसको पछाडि हालेको हो नि त त्यो पैसा त। अनि ऊ नै अभाइलेबल नहुँदाखेरि कति चित्त दुख्छ होला क्या त्यो मान्छेलाई होइन। लिने बेलामा चाहिँ पैसा लियो, अहिले मलाई चाहिएको बेलामा चाहिँ ऊ दिँदैन भनेर मुभीमा खेल्दैन मात्र हुँदैन क्या होइन। यो बुझेँ कि मैले चाहिँ होइन। त्यसलाई रिलिज गर्नु पनि उत्तिकै टफ छ। अनि त्यतिखेर पनि त्यो साथ सहयोगहरू रिलिजमा झन् धेरै चाहिँदो रहेछ क्या। अनि त्यो चाहिँ बुझेँ मैले। अनि धन्न मैले अब हुन त मैले सायद कुनै पनि मेकरको चित्त दुखाएको त छैन होला, कुनै दिन मैले चित्त दुखाएको थिएँ भने पनि म त सरी नै भन्छु कि I did mistake के त्यतिखेर चाहिँ, त्यो चाहिँ लाग्यो मलाई। अनि
होइन, आफूले गल्ती गरेको छु भनेर होइन, आफ्नो गल्ती अप्नाउनु पनि सबसे ठुलो कुरा हो कि होइन।
हो नि, हो
अब त्यो हामी कहाँ गल्ती अप्नाउन चाहन्छौँ त, मान्छे हो नि होइन, ए त्यसले गरे होला बरु मैले गरेँ होइन, आफ्नो गिरेबानमा झाकेर हेर्न कहाँ मजा आउँछ त।
हो नि, चाहँदैनौँ नि, हो नि, हो नि। कहाँ म यार मैले यार मेरो त आफ्नो काम त मैले गर्दै हो त भन्छ होइन। तर अहिले आएर चाहिँ अनि मलाई कति धेरै कुराहरू चाहिँ लाग्यो कि, अनि त्यहाँ यार हो रहेछ, गाह्रो रहेछ भन्ने कुराहरू चाहिँ क्या फिल भइरहेछ अहिले चाहिँ, मैले बुझिरहेको छु म।
यो सिनेमाको लागि मात्र भने होइन, मैले त सबैतिर जोडाएँ कि होइन।
हो हो।
हामीलाई आफ्नो मिस्टेक छ क्या, त्यो सानो हुँदाखेरि याद छ कि मलाई होइन, कस्तो यो कहिले बिर्सिनँ म, एउटा लेजर लाइट भन्ने थियो कि होइन, त्यो गोल्डन कलरको पाउँथ्यो कि यस्तो खाले लेजर लाइट होइन।
अँ अँ अँ।
अनि त्यसपछि एउटा अब अर्कैको लेजर लाइट मेरो टेबलमा थियो होइन, यो मेरो मलाई अहिलेसम्म याद छ कि मेरो टेबलमा यसरी थियो। अनि त्यो चाहिँ अर्कोले टिपेर लिएर गयो, लाँदा लाँदै त्यसले पट्ट खसायो, पट्ट फुटेको मैले देखेँ। अब त्यो बिचराले गाली खान्छ भन्ने थाहा छ मलाई होइन, त्यसले त अलिक भेट्छ नै जस्तो लाग्यो मलाई होइन।
अँ
अनि त्यो जसको हो त्यो आयो, अनि त्यो चाहिँ खै मेरो भनेर पनि हेर्न फुट्यो हेर्न भनेर भने मैले होइन। त्यो यस्तो रिस, मलाई पिट्न त सकेन त्यसले होइन।
अँ
अब त्यो बेचरोले गरे हो भनेर बनायो भए त्यसले बेचरो गोदाइ खान्थ्यो होइन, नमिठोसँग गोदाइ खान्थ्यो।
अँ खान्थ्यो।
होइन यार मैले नै गरे हो यार, मैले फोड्दै यार तेरो यार, यो त हेर्न बाङमुङ फुट्यो हेर्न, अब नपिट मलाई होइन, अब म तँलाई अब केही न केही मिलाउँछु, म तँलाई केही न केही मिलाउँछु, म तँलाई ला, म तँलाई, मैले त्यसलाई अहिलेसम्म याद छ कि लेजर लाइट दिइनँ मैले त्यसलाई होइन, मैले त्यसलाई अर्कै थोक एउटा, म भन्न पनि चाहन्न म के दिएँ, मैले त्यसलाई अर्कै थोक दिएँ कि होइन।
अर्को दिउँला। ए ए ए।
त्यसमा त्यसले सट्टापट्टा गर्यो कि हामीले होइन, त्यो चाहिँ डिप्लोमेसी रहेछ कि।
हो हो नि।
त्यहाँ फोड्दै ल मैले ऊ त्यसले फोडायो भने त्यसले गोदाइ पनि खान्थ्यो, उल्टा मसँग दुश्मनी पनि हुन्थ्यो होइन।
अँ हो।
त्यो दिँदै मैले सट्टापट्टा भयो, त्यो अब मलाई ऊ गल्ती भयो होइन।
हो।
तर हामीले त्यो डिप्लोमेटिकली मिलाउन सकेनौँ भने चाहिँ अन्त चाहिँ लफडा।
अँ हो नि। सबैभन्दा मेन अहिले के अरे जति ठुलो हुँदै गयो मेन मैले सिक्नुपर्ने चिज पनि त्यही नै देखिरहेको छु कि एउटा मान्छे मच्योर हुने भनेकै कतिको डिप्लोमेटिक हुन जानेछ, मच्योरिटी त्यहाँनिर नै थाहा हुँदो रहेछ जस्तो नै लाग्यो कि। रिस उठे मान्छेसँग नरिसाइकन बस्न सक्नु पऱ्यो होइन, उसलाई रिस नदेखाउन सक्नु पऱ्यो होइन। अनि त्यहाँनिर चाहिँ तिमी यत्तिको मच्योर छौ है भनेर इभ्यालुएट चाहिँ त्यहाँनिर अरूले त्यसरी गर्दो रहेछ, यार तिमीलाई त त्यो मान्छे क्या मनै पर्दैन थियो, त्यही पनि कस्तो हाँसेर बोल्दा यार तिमी त कस्तो मच्योर यार होइन, त्यस्तो हुँदो रहेछ। जे होस् मैले नि अहिले यसो विचार गर्दैछु।
यसो सोचिरहेँ कि मैले अहिले त्यो लेजर लाइट त्यसले फोडायो भनिदिनु पर्ने रहेछ, भेट्थ्यो होला, हेर्न रमाइलो हुन्थ्यो होला, त्यो चाहिँ कमेन्ट लेख्ने खाले भयो कि अब
अँ हो नि।
है। त्यो
त्यो झगडा गर्न मजा आउँथ्यो पहिला पहिला है। हो नि, मलाई नि त्यो बेला होइन, त्यो स्कुलको टाइम अझ स्पेसली सबैभन्दा त्यो हाइपर टाइम भनेको चाहिँ त्यो 11-12 पढ्ने टाइम।
वाइल्ड टाइम हो नि त्यतिखेर त। मैले यो लेजर लाइटको त अलिक सानैको भने त्यो टाइम हो सबसे क्रेजी टाइम, झगडा सगडा गर्ने, लफडा सफडा,
अँ त्यहाँ हो क्रेजी त्यसै कस्तो हो नि, कोही आएर निहुँ खोजेको छैन भने कोही आएर निहुँ खोज्दै नि हुन्थ्यो भने जस्तो भइराख्ने होइन, झगडा गर्न मन लागिरहने।
ए सबै त्यो रक्षसी गाँच चुरोट यसो अलिकति ट्राई गरौँ न के रहेछ त होइन, शिवरात्रि हो ले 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 होइन,
अँ परेन शिवरात्रि मनाउन भनेर होइन।
शिवरात्रि आउँदैछ नि होइन त।
हो नि
थाहा छ दुई तिन दिन भयो अलिकति गर्मी गर्मी जस्तो फिल भएको थियो, आज चाहिँ अलिक चिसो भयो। तर शिवरात्रिको डेट हेरेर त शिवरात्रिको भोलिपल्टबाट चाहिँ सर मलाई गर्मी हुन थाल्छ, अब चाहिँ गर्मी आयो भन्ने फिल हुन्छ मलाई चाहिँ।
है। अँ त्यो फिल हुन्छ हो हो, त्यो धुनी बालेर 26
कता कति 26 भनेपछि त आइहाल्यो नि अब त होइन,
आइसक्यो नि। 14मा रिलिज भने पछाडि 12 दिनपछि, 2 हप्ता अलमोस्ट।
12 दिनपछि होइन। महाकुम्भको अन्तिम दिन पनि 26 हो,
हो हो हो, फेब 26सम्मै हो कि क्या हो, होला होला त्यही दिन।
शिवरात्रिको हो क्या अरे, शिवरात्रिको
तर त्यसरी चाहिँ याद चाहिँ गरेको थिइनँ मैले। हो, राइट।
कुम्भका मेला त्यसको भिडियो फोटो हेरेको छ अहिले?
हेरेछु नि म, कस्तो जान चाहिँ।
ल हो रहेछ, शिवरात्रिमै रहेछ त।
ओ अँ
जानु मन थियो?
जान मन छ स्टिल पनि, तर यही अब यो मुभीको चिजले गर्दाखेरि I wish I could चाहिँ भइरहेको छ। जानुभयो?
मलाई चाहिँ मैले त बसेर तस्बिरै हेरेँ।
अँ।
एकजना साथी आउनुभएको थियो मेरो, सुशान्त भन्ने मेरो मित्र होइन, उहाँ कुम्भबाट ठ्याक्कै डाइरेक्टली फर्केर चाहिँ सिधै प्लेनबाट त्यो उताबाट सबै सिधै यहीँ आउनुभएको थियो कि होइन।
ए
उहाँले सुनाउनु भएको थियो कि मलाई होइन, उहाँले भनेको एउटा कुरा म कहिले बिर्सिन्न होइन, यो मेबी अरू कति यो जे कुरामा पनि लागु हुन्छ होला होइन। सञ्जय त्यहाँ अब भनौँ न हजारौँ लाखौँजना मान्छेले एकै स्वरमा हजारौँजना मान्छेले ऊ भएको बेलामा चाहिँ होइन, र मेरो अर्को साथीले पनि सिमिलर स्टोरी भनेको कि मलाई हर हर महादेव भन्दाखेरि आफ्नो मुखबाट अटोमेटिकली निस्किहाल्छ अरे कि
हो नि, होला, हो नि है, कस्तो वन्डरफुल।
होइन। अब हजारजना मान्छेले हर हर महादेव भन्दै आफू पनि
अँ, जोस, अँ।
पहिलोचोटि भयो, पहिलोचोटि नभने पनि दोस्रोचोटि चाहिँ हो अटो होइन।
अटो। हो।
अनि उसले कस्तो मजाले मलाई भन्दै थियो कि त्यो भाइब, त्यो एम्बियन्स, त्यो सबै थोक चाहिँ एकदम रमाइलो रमाइलो र खै कसरी भनौँ म होइन, यही हो र यो के हो फेरि।
हो।
अब यस्तो भाइब देखेपछि त आफूलाई पनि त्यो खै भित्रैबाट आउने होला कि जाग्ने होला।
हो नि। यो त झन् कति 100 कति इयर्समा हो क्या अरे यो महाकुम्भ हुने भनेको होइन?
यसपालि चाहिँ अस्ति भर्खर चाहिँ सबै ताराहरू चाहिँ अलाइन्ड भयो हो कि होइन, कति आफ्टर कति 100 एन्ड समथिङ इयर्स हो कि अरे होइन।
अँ, त्यो अलाइन भएर। अँ। अँ, 128 इयर्स हो कि कति हो, त्यस्तै कति जस्तो लाग्छ।
एकपल्ट गुगल गरेर त, रियल टाइममा गुगल गरेर त Mahakumbh after how many years गर न, देखिहाल्छ नि। त्यो सबै ताराहरू चाहिँ अलाइन्ड भएको भनेर चाहिँ 144 years.
अँ, 44, 44, 12 years every, A
This year's celebration is significant as the Maha or Grand Kumbh Mela only takes place every 144 years, marking the 12th Kumbh Mela.
144, 12।
होइन, सूर्य, चन्द्र अनि बृहस्पति, जुपिटर बृहस्पति हो क्या अरे, if I'm not mistaken, Jupiter भने I hope है, I hope sun moon and Jupiter, ल सन मुन एन्ड जुपिटर।
हो। अँ, त्यो चाहिँ I hope मलाई नि exactly. अँ। अँ, यो अर्को गाली खाने ठाउँ हो, मिलेन भने।
एस्ट्रोराजलाई फोन लाऊ, हाम्रो एस्ट्रोलोजर हुनुहुन्छ होइन, जुपिटर भने हो त बृहस्पति।
हो, बृहस्पति। ए, धन्न मिल्यो, धन्न मिल्यो।
Thank God मिल्यो ब्रो, मिलायो। एस्ट्रोराजलाई सोध्छु म नेक्स्ट टाइम होइन। होइन एनिवेज, कुम्भ मेला चाहिँ कसको देखाएको थिएँ मैले आज भर्खर, कसैको भुटानको राजाको देखाएको थिएँ क्यारे मैले आज देखाएको थिएँ मैले, भुटानको राजा पनि पुगेर रहेछन्।
अँ। ए
कोल्ड प्ले
है, अँ, हो नि, रिसेन्ट इभेन्ट पनि खतरा इभेन्ट पनि भयो नि वहाँनिर। ए, उनीहरू पनि पुगेको हो?
हो त, कोल्ड प्लेको पुरै डकोटा जोन्सन त होल टिमै पुगे हो क्या अरे। कोल्ड प्ले हेर त एकपल्ट, कोल्ड प्ले पुगेर त्यहाँ कोल्ड प्ले होइन, भुटानको राजाको देखाएको थिएँ मैले, प्रधानमन्त्री के अरे मोदीको देखाएको थिएँ मैले, हाम्रो साइडबाट देखेको धेरैजना जानुभएको थियो प्रमिनेन्ट।
अँ। हाम्रो यताबाट नै एक्टर्सहरू धेरैजना पुग्नु भएको छ रिसेन्टली। ऊ हरिहर र निता पनि गइरहेको जस्तो देखेको थिएँ।
ए हरिहरजी पनि उतै हुनुहुन्छ?
अँ, गएको जस्तो लाग्यो मलाई।
यो कता भुटानको राजा होइन त?
अँ।
हो त, Bhutan's king takes a holy dip भनेर होइन।
हो। अँ। हो।
मैले चौधरी ग्रुपका विनोद चौधरी सर, निर्माण सर, वरुण सरहरू पनि देखाएको थिएँ क्यारे मैले होइन। ल इमेजिन यस्तो भएछ,
त्यही त नि, यो त अब एकदमै स्पेसल ओकेजन नै हो नि। अब के 12 वर्षमा एकचोटि हो क्या अरे कुम्भका मेला, अनि त्यसको पनि 12वटा पछाडि महाकुम्भ। यो त अब एक लाइफ टाइममा एकचोटि देख्न पाउनु पनि भाग्यको कुरा हो नि।
यति मान्छे कि होइन एउटा ठाउँमा,
अँ। अँ भने 40 करोड कि कति मैले त्यहाँनिर खै त्यस्तै के पढाएको थिएँ क्या अरे, 40 करोड मान्छेले भिजिट गर्ने भनेर 10, 12, 15वटा त नेपालै भइसक्यो कि त्यहाँनिर एउटा ठाउँमा कि, होइन त?
कल्पना गरौँ कति मान्छे छ होला कि होइन।
कस्तो हुन्छ होला कि, हो नि।
अनि त्यहाँ त्यो हजारजनाले हर हर महादेव भनेपछि अनि आफू पनि अब त्यो जोस आउने होला कि होइन।
त्यसै मनबाट होइन फुर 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 भएर हो नि। हो नि।
प्रयागराजमा 400 to 450 million visitors होइन, स्प्यानिङ 45 days रहेछ होइन।
visitors अनि 45 डेजमा।
So imagine the amount of people. कतै न कतैबाट के हो यो?
कोल्ड प्ले। अँ।
ए हो र, अब 1.5 घन्टा त नहेरौँ होइन, बिचतिर कतै सर्ट छ भने चाहिँ सर्ट देखाउनु, हामी 1.5 घन्टा हेर्दैनौँ होला।
अँ। अँ।
सर्ट्स गरेर त यसमा छ कि गो ब्याक कोल्डप्ले महाकुम्भ गरेर सर्ट्स गरे भइहाल्यो नि, संसार कहाँ पुगिसक्यो होइन।
त्यही त नि।
आजकल सबै त सर्ट्स हो नि।
हो नि, क्विक
आफ्नो हाम्रो पनि दुई चारजना कुन चाहिँले चप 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 हानेर होइन
त्यहाँबाट बन्छ। अनि त्यही अघि मैले भने जस्तो कि यहाँको एउटा टुक्रा, यहाँको एउटा टुक्रा, त्यहाँको एउटा टुक्रा जोडेर अनि के भनिदिन्छ भनिदिन्छ थाहा नै हुँदैन कि।
अरू कुनै सर्ट्स छ उसको उसमै देखाएको थियो क्यारे। ओ हो, त्यही थियो, लगाउनु लगाउनु, त्यही अर्को चाहिँ हो, त्यो चाहिँ यही हो क्यारे। मैले यही हेरेको थिएँ यसलाई, मलाई अनि ठ्याक्कै यिनले गर्छन् क्यारे।
ए
ल ऊ त्यहाँ ठ्याक्कै ल this guy ऊ ल कोल्डप्ले एन्ड महाकुम्भ। अनि
ओकेजन हो नि, अब यो जान त पर्ने हो खास। अब
अब जानु त पर्ने हो होइन। मेरो फोन साइलेन्टमा राख्दै हुन्छ नि आज होइन। अब कमिङ ब्याक टु सिनेमा आउनु होइन, सिनेमाको हामी त सिनेमाको त टच बेस पनि गरेको छैन होइन। सो आइडिया चाहिँ होइन, जस्तै अब बुवा र छोरीको सिनेमा हो नि त होइन, आफ्नो छोरी भएर नै हो।
हो नि, मलाई ठ्याक्कै कति कस्तो भएको भने अब मुभी बनाउने मलाई पहिल्यैदेखि मेकर बन्ने म।
ओ सानविका होइन,
हजुर, मेरो महारानी।
ओले क्युट।
अनि खास मुभी मेकिङ पहिल्यैदेखि इच्छा थियो। अनि कस्तो नि अब भोलि गरौँला भने जस्तो कुरा थियो कि यो चाहिँ होइन, अहिले होइन भोलि गरौँला भन्दा भन्दै अनि ठ्याक्क जब छोरी जन्मियो, छोरी जन्मे पछाडि चाहिँ एउटा खोइ त्यो मनमा एउटा रियलाइजेसन आयो क्या मलाई चाहिँ, ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ होइन, त्यो म जे गरिरहेको छु, मैले जति गरिरहेको छु it's not enough, अब एक स्टेप त अगाडि बढ्नै पर्छ भन्ने भयो। अनि ल अब चाहिँ मेकिङमा जान्छु भन्ने फिल भयो। अनि त्यहाँबाट खास यो स्टोरी चाहिँ कसरी सुरु भएको भने रङ्गीको चाहिँ म मेरो डिरेक्टर सुरेश न्यौपाने होइन, हामी दुईजना चाहिँ कफी खाइरहेको थियौँ उता बालुवाटारमा होइन। अनि कफी खाइरहेको बेलामा अनि ल मुभी के गर्ने त यार, एउटा मुभी बनाइदिने हो कि क्या हो, बरु एउटा ट्राई गर्ने हो कि क्या हो भन्दाखेरि चाहिँ के स्टोरीमा जाने भन्ने टपिक भइरहेको थियो। मैले फेसबुकमा चाहिँ एउटा सायद कोटेश्वरतिरको एउटा भिडियो थियो कि फुड डेलिभरी गाईको होइन, एकदमै मन छुने भिडियो थियो कि। त्यो भिडियो एक्ज्याक्ट कस्तो खालको थियो भने उसलाई चाहिँ एउटा बसले हान्दैछ होइन, फुड डेलिभरी गर्ने मान्छेलाई होइन, एउटा बसले त्यो अब यो उतातिर जाने बस कुनै बसले हान्दैछ। अनि त्यो हाने पछाडि चाहिँ त्यहाँ सबैजना अब हाम्रो यहाँनिर अब एक्सिडेन्ट भएपछि जुन जम्मा हुन्छ नि, त्यो जम्मा हुने मध्ये कसैले खिच्नु भएको भिडियो हो क्या त्यो, मैले फेसबुकमा देखाएको भिडियो होइन। अनि त्यो हाने पछाडि चाहिँ त्यहाँ सबैजना मान्छे चाहिँ त्यो बसवालालाई गाली गरिरहेको छ होइन, पुरा त्यो बसवालालाई गाली गरिरहेको छ, त्यो फुड डेलिभरी गर्ने केटालाई, तँ के अरे ल तपाईँ यो बसमा चढेर हस्पिटल जानु, यिनीहरूले तपाईँलाई जचाउनुपर्छ होइन, यो त्यो यस्तै यस्तै खालको कन्भर्सेसन चलिरहेको थियो। तर कस्तो त्यो जसलाई त्यो साइकलमा हान्थ्यो नि, जो साइकल फुड डेलिभरी गर्दै हुनुहुन्थ्यो नि, उहाँले कस्तो मिठो भन्नुभयो कि होइन, उहाँले चाहिँ मेरो डेलिभरी यहीँ 5 मिनट पर छ, म त्यो पहिला डेलिभरी गर्छु अनि त्यस पछाडि हस्पिटल जाउँ न अरे क्या। मलाई कस्तो मन छोयो क्या यो कुराले होइन। अनि मैले मेरो डिरेक्टरलाई यही कुरा गरेँ होइन, हेर मैले यो एउटा भिडियो हेरेको छु अनि there is a story है, यो एउटा यो ठाउँमा पनि केही कथा छ, हामी त्यतातिर खोज्न थालौँ भनेर हामीले सर्च त्यहाँबाट सुरु गऱ्यौँ कि होइन। अनि त्यहाँबाट सुरु गरे पछाडि अब हामी फुडमान्डुसँग गयौँ, फुडमान्डुमा गएर उहाँहरूको के अरे कस्तो हुन्छ होइन, लाइफ के अरे उहाँहरूको एभ्रिडे स्केड्युल के हुन्छ, अनि फुडमान्डुको जुन हाम्रो त्यहाँको डेलिभरी गर्ने जो दाइ होइन साथीहरू हुनुहुन्छ उहाँहरूसँग इन्टरेक्ट गरेर उहाँहरूको स्टोरी के हो त्यहाँबाट हामी सर्च गर्न त्यसरी छिर्यौँ होइन। त्यहाँबाट कति चिजहरू निस्किँदै गयो निस्किँदै गयो। त्यस पछाडि अब मुभीको लागि अब ल एउटा क्यारेक्टर त हामीले पायौँ, ल मैले त्यो क्यारेक्टर गरेँ, अब यो क्यारेक्टरको चाहिँ स्टोरी के त भन्दाखेरि चाहिँ अनि त्यतिखेर मेरो छोरी भर्खर जन्मेको थियो होइन। अनि मेरो छोरीकै नाममा म कम्पनी खोल्छु अनि एउटा बाउ र छोरीको स्टोरीमा जाउँ भयो क्या मलाई चाहिँ। अनि त्यो बाबा जो चाहिँ फुड डेलिभरी गर्छ उसले उसको एउटा सिङ्गल फादर होइन जसले फुड डेलिभरी गरिरहेको छ, उसले आफ्नो छोरीलाई कसरी चाहिँ हुर्काउन खोज्छ होला त होइन, कसरी सक्छ होला, कस्तो यहाँनिरको त्यो होइन त्यहाँनिरको त्यो कम्प्लिकेसनहरू डिफिकल्टिजहरू के हुन्छ हामी त्यतातिर एक्सप्लोर गरेर चाहिँ अनि त्यहाँबाट चाहिँ अब छोरी मेरो आफ्नो पनि छोरी भएको अडियन्सले पनि सलोनको छोरी छ भनेर रिलेट गर्न नि सजिलो भयो नि त अडियन्सलाई होइन, नत्र त पस्दैन नि त फेरि होइन।
हो
अँ यार हिजोसम्म यस्तो खेलिरहेको थियो अब चाहिँ बाउ बन्ने चाहिँ यो त बुढो भएछ क्या भने जस्तो होइन। अनि त्यो पनि नहोस् भनेर अनि त्यसरी चाहिँ अडियन्सलाई रिलेटेबल पनि होस् अनि एउटा चाहिँ मैले चाहिँ रङ्गी चाहिँ काठमाडौँको बेसिक स्टोरी हो क्या होइन। भन्नै पर्दाखेरि मैले कतै अन्त गाउँठाउँमा कतै पनि पुगेको छैन। मैले काठमाडौँको कोर स्टोरी जुन चाहिँ काठमाडौँमा म अब लगभग 5-6 वर्ष बसन्तपुर बसेर नै हुर्केँ होइन, मेरो साथीभाइहरूसँग मैले त्यहाँ देखेका चिजहरू होइन, त्यो लाइफहरू, अनि यही सबै चिजहरूलाई एउटा स्ट्रगल होइन, यही चिजलाई चाहिँ रङ्गी बनाएको हो कि हामीले चाहिँ यो सबै चिजलाई राखेर चाहिँ काठमाडौँको कोर भनौँ न।
काठमाडौँकै सिनेमा हो नि?
हजुर एकदमै काठमाडौँको पनि एकदमै यो लोकल स्टोरी भनौँ न होइन, अनि यहाँ चल्ने चिजहरू यही नै गरेको छु, गर्ने प्रयास गरेको छु।
मैले हेरेँ होइन, हामीले केही समय अगाडि ट्रेलर हेरिरहेको थियौँ होइन, यहीँ पनि हेऱ्यौँ अघि नै पनि होइन, पहिला पनि अस्ति पनि हेरिरहेको थिएँ मैले होइन।
हजुर।
मजाको हो त्यो, मलाई मन परेको चाहिँ होइन। म एउटा जोडिहाल्छु ल यसमा होइन, बाबा र छोरीको कनेक्सन
हजुर। हजुर।
मलाई एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ आफूले फुड डेलिभर गरेर देखाएको थिएँ कि मैले होइन।
हजुर।
कतिजना भाइ बहिनीहरू हुनुहुन्छ अहिले होइन, जसले चाहिँ कहिले हामीले कल्पना गरेका थियौँ कि नेपालमा पनि यसरी चाहिँ व्यवसाय गर्न सकिन्छ भनेर, एउटा जीविका पालन गर्न सकिन्छ भनेर।
हो नि। हो नि। हो।
यो फुड डेलिभरी एप्सहरू होइन जुन जुन छन्, अब कोही अब यहाँ कति चर्चा हुन्छ, कोही रेजिस्टर भएको छैन, कोही रेजिस्टर हुँदैछ होइन, त्यो आफ्नो छ, कसैले बाटो खन्दैछ, कुन एउटा एपले बाटो खन्दैछ सबैको लागि होइन, अब कोही एप बन्दै भए होइन, तर होइन रोजगारी त छ नि त, रोजगारी त पाएछ नि त नेपालीले होइन।
हजुर। धेरै छ। हो। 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 धेरै बन्द भयो नि। हो। हो नि।
त्यो एउटा अवसर चाहिँ त्यो बच्चाहरू त्यहीँ बसेर केही गर्न खोजिरहेछन् नि त होइन, मेबी त्यहाँबाट दुई चार पैसा कमाएर चाहिँ आफ्नै बिजनेस व्यापार अथवा आफ्नै केही न केही खोलेर पनि त गर्दैछन्।
हो नि। हो नि। आफ्नो स्टडीलाई कन्टिन्यू गर्न सकिरहेका छन् होइन, यही गरेर के मैले यस्तो यही चिजहरू नै भेटेको हो क्या त्यहाँनिर होइन।
हो एक्ज्याक्टली,
अब कतिजना मान्छे एउटा प्रपर 10 to 5 जब छोडेर यो पनि गरिराख्नु भएको छ कि, किनभने यहाँनिर अलिकति बेटर बेटर चिजहरू पनि छन् क्या फेरि होइन, जुन चाहिँ उसले अब सायद उहाँले आफ्नो 10 to 5 भेट्नु नै भएन होला क्या होइन। त्यो एउटा फ्रिडम पनि छ आफ्नो तरिकाले काम गर्न।
रिसर्च गर्नै गयो, रिसर्चै गरे हो।
एकदमै त्यहाँ हामी फुडमान्डुमा भने नि, मेरो मुभीमा फुडमान्डुले मलाई एकदम हेल्प पनि गरिदिनु भएको छ होइन।
ल shout out to Manohar Dai and team.
अनि जस उहाँहरूले एकदमै हेल्प पनि गरिदिनु भएर त्यो एभ्री साइकल, अब त्यहाँनिर पेमेन्टको साइकल के हुन्छ होइन, त्यो गर्दाखेरि अब हामीले मुभीमा देखाउन पनि त्यही खोजेका छौँ कि होइन, यही चिजहरूलाई अब पुरै धेरै डेप्थमा पनि नजाउँ फेरि होइन, मुभीको स्टोरी पनि नभनौँ होइन, तर जे होस् यो त्यो एउटा स्ट्रगल नै त्यही सबै चिजहरू उहाँहरूसँग सोधेर बुझेर म अझ स्पेसली मेरो डिरेक्टर र राइटर होइन, हाम्रो एकजना उहाँहरू दुईजना चाहिँ लगभग फुडमान्डु 1-1.5 हप्ता त त्यहाँनिर एभ्रिडे उनीहरू इन्टरेक्सनकै लागि पनि गयो कि, अनि त्यहाँबाट चाहिँ एउटा स्टोरी डेभलप गर्ने प्रयास गरेछौँ भने हामीले चाहिँ।
होइन होइन त्यो गजब हो होइन। त्यो भनेको झट्टै याद आयो, त्यो एउटा साइको थियो नि, त्यो एउटा साइको के अरे त्यो एउटा एपबाट त्यो एकजना बहिनीलाई भनौँ न त्यो मेसेजेस पठाएर त्यो भेट्ने सेट्ने भन्नेवाला रिसेन्टको हो क्या अरे।
मैले सुन्न चाहिँ सुनेको थिएँ यो।
अनि ब्रो फेरि साइको साइकोहरू पनि छन् नि केटाहरू फेरि लास्ट ठिसहरू होइन, साइको के अब हुन्छ नि होइन, बेचाहरू के।
हो नि। हो, इनड्राइभमा अझ इनड्राइभ पठाऊ जुन त्यो हुन्छ नि यो अब यो सर्भिस के हो, यतातिर चाहिँ बढी हुँदो रहेछ। मेरो बुढीलाई धरी एकजनाले पुरा मेसेज दिइरहेको थियो एक टाइममा, पछि फेरि बन्द भयो।
करिश्माजीलाई पनि
होइन, त्यो हुँदो रहेछ कि
ब्रोहरू फेरि चान्स पायो कि फेरि होइन
नेपालीले चान्स पायो भने गर्छ।
होइन अब पेलिहाल्ने होइन, मेसेज पठाइदिइहाल्ने होइन। होइन त्यो केटोलाई त उ गर्यो के अरे, क्राइम ब्रान्चले उ नै गरेछ के अरे, यो केटोको त होइन सर्च गऱ्यो भने भेटिहाल्छ के अरे होइन यार।
हो।
अब हो यसरी नै अब यसलाई पनि अब कसरी चाहिँ त्यो उ गर्ने भन्ने पनि हुन्छ कि समाज यसरी बदलिँदैछ कि अब एउटालाई देखेर फेरि हामी सबैलाई एउटै उसमा हालिदिन्छौँ कि एउटा कुहिएको स्याउले गर्दा सबै स्याउ बर्बाद त छैन नि, हुँदैन नि होइन।
हो। हो। हो नि, हो नि।
तर अब हेर त्यहाँ अब केटाहरू फेरि अब
त्यसले गर्दा फेरि अनि सबै उस्तै हो भनेर होइन, त्यो चाहिँ अलिक झ्याउ झ्याउ पनि छ। कतिजना मान्छे मेहनत गरेर त्यही चिज भनेर बसिरहेको हुन्छ होइन, उनीहरू पनि बदनाम के फोकटेको
फोकटलाल फोकटलाल होइन
हो भने।
होइन उसमा जाउँ न, do me a favour त ट्रेलर लगाउँदा एकपल्ट ट्रेलर हेरौँ न। मिस्टर भी भन्नु है त तिमीलाई, अब तिम्रो नाम चेन्ज गरौँ, अब XYZV सबै राख्ने अब आजबाट। सिनेमा ए नानीको नाम सोध्नु लागेको थिएँ मैले, मिल्छ भने?
हजुर। आयुषी।
So adorable.
यस्तो ब्युटिफुल काम गरेको छ उसले होइन। म एकदमै कस्तो नि मेरो म उसमा चाहिँ आफैलाई पनि देख्छु कि होइन, जस्तै अब म नेपाली बाबुबाट सुरु गरेको नि त करियर होइन, भुवन अङ्कलसँग सुरु गरेको, अनि त्यतिखेर म पहिलोचोटि सिनेमामा आएको थिएँ, अनि उहाँले बनाउनु भएको सिनेमा थियो। अनि अहिले अनि आयुषीलाई सुट गर्ने टाइममा कति टाइममा आफैलाई देख्ने कि होइन, म म चाहिँ अब भुवन अङ्कल त कसरी बन्नु म सक्दिनँ त्यो त होइन, तर म चाहिँ अब अहिले आएर म चाहिँ यो ठाउँमा पुगेँ अनि I'm casting some one अनि हु is brilliant के फेरि होइन, यस्तो फाइन एक्ट गरेको छ होइन एकदम। फेरि कस्तो नि त्यो चञ्चलपन होइन, अब कति टाइम उसलाई अब म कस्तो नि सुटको क्रमभरिमा मलाई ऊ छोरी जस्तै लाग्न थालिसक्यो क्या साँच्चीकै नै। म उसलाई बोलाउन नि अहिले पनि भेट्दा फेरि छोरी नै भन्छु कि भन्न नि होइन, त्यो एउटा बन्ड पनि बन्यो उसँग। अनि यस्तो राम्रो काम गरिदिने, एफोर्टलेस के, आनन्दले पर्फर्म गरिदिने कि होइन, त्यो चाहिँ ब्रिलियन्ट एकदमै, सी सो गुड के पर्फर्मिङमा।
यो एकचोटि देखाउँछु है त, मलाई भनेपछि याद आयो, मैले I hope Ashish दाई डजन्ट माइन्ड होइन, युट्युबमा जाउँ त होइन, अनि त्यसपछि search for Safar full movie, full movie है, अनि राइट एन्डमा, ए हो यसको एन्डमा जाऊ है, एन्डमा मेरो सिनेमाको राइट एन्ड हो, यो लास्ट सिन हो क्यारे होइन, फुल स्क्रिन जाऊ मेरो सिनेमाको लास्ट सिन हो क्यारे होइन, म यो बिगारिदिन्छु सबैजनालाई होइन, जो जसले हेरेको छैन होइन, अझ एन्डमा जाऊ त, अझ एन्डमा जाऊ न, अझ एन्डमा, राइट एट the and, पख है त, अझ अगाडि, अझ अगाडि, हो हो। अनि यहाँ तिनजना बच्चाहरू छन् कि होइन, यो तिनजना बच्चा भाइहरू, अनि त्यसपछि भाइ त के भन्नु बच्चाहरू भयो होइन, अनि ठ्याक्कै योभन्दा अगाडि चाहिँ एउटा सिन छ कि होइन, मेरो सिनेमाको सिन होइन, त्यहाँ एक तिमीले भेट्दैनौ त्यो छोडिदियो, यहाँ एकजना बाबु हुनुहुन्छ होइन, त्यो बाबु मेरो छोरै लाग्छ कि मलाई, किनभने मैले टाइम स्पेन्ड गरेँ नि त होइन उहाँसँग त्यो सर्टको लागि होइन, अनि मजाले टाइम स्पेन्ड गरियो कि होइन, त्यो भइसकेपछि म रिलेट गरेँ कि नानी छोरी जस्तै लाग्यो नि होइन।
हो। हो नि। अँ भने एकदमै के जस्तो मलाई त त्यो एकदमै मनको नजिक भएको जस्तो होइन। अब झन् अब त्यो एक्टिङको त्यो मुभीको एक्टको प्रोसेसमा पनि अब हामीले त्यो पर्फर्म गर्ने बेलामा पनि अब इमेजिनेसनमा नि त्यही खेलाइन्छ नि त होइन।
हो
ऊ मेरो छोरी नै हो, सपोज मेरो घरको छोरी यत्रै भएर उसलाई यो चिज भयो भने मलाई के हुन्थ्यो होला, यसरी नै प्रोसेस गरिन्छ नि त काम गर्दा। अनि त्यो चिज गर्दाखेरि उसमा त त्यही नै देखिन थाल्यो कि, अनि ऊ पनि फेरि मलाई फेरि नर्मली पनि ऊ बाबा नै भनिरहेछ होइन, अब त्यो सेटमा होइन, दादा पनि भनिरहेको छैन, के पनि भनिरहेको छैन कि बाबा नै भनेर बोलाइरहेको छ कि, झन् त्यो फिल त्यो अर्कै कनेक्सन भयो के।
हो आउने होइन, मेरो डाइरेक्टर साहबको छोरा होइन, अनि अहिले त अब कत्रो लम्बु भइसक्यो होइन, अब यो त्यत्रो अलि अगाडिकै सिनेमा 2014तिरको सिनेमा, अहिले त 10 वर्ष भइसक्यो, ऊ त कत्रो लम्बो भइसक्यो होइन, तर मैले बोक्दाखेरि सानो थियो कि होइन, अनि अब पछि आफूलाई त्यो हुन्छ कि होइन।
अँ भने। हुन्छ होला, त्यही त नि।
यो सिनेमा प्रोसेसमा कि अघि नै मैले याद गरेको थिएँ एउटा सिन होइन, एकदम इमोसनल सिन थियो होइन, इमोसन नै हो नि होइन त सबै थोक, Emotion sales.
हो नि, एकदमै। त्यो पर्फर्मेन्स भनेकै नै त्यो प्रेजेन्स अफ माइन्डमा चाहिँ त्यो एक्ज्याक्ट मोमेन्टमा चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ, मेरो पर्फर्म मलाई चाहिँ मुभी काम गर्दाखेरि कसरी गर्ने, मेरो आफ्नो बानी चाहिँ कस्तो भने त्यो मोमेन्ट साँच्चीकै भयो भने के हुन्छ, मैले कसरी फिल गर्छु होला होइन, योभन्दा अगाडि के भइरहेको थियो, योभन्दा पछाडि के हुन्छ सिनेमामा होइन। अनि त्यो इमोसन्सहरू त्यो बेलामा होइन, त्यो मिक्स्ड फिलिङ्सहरू हरेक किसिमको होइन, त्यो एक्सन छ भने मलाई कस्तो रिस उठ्ला होइन, अब म त्यो अब रोमान्टिक छ भने मलाई कसरी माया लाग्ला होइन, यही चिजहरू नै हो। मलाई पर्फर्मिङ चाहिँ त्यही नै जस्तो लाग्छ कि म आफू चाहिँ मेरो आफ्नो वे चाहिँ त्यो छ होइन, काम गर्ने वे चाहिँ। अनि त्यही अब मुभी भनेको पनि एउटा अडियन्सलाई चाहिँ यस्तो एउटा संसारमा लिएर जानु पऱ्यो जुन सत्य होइन तर सत्य लाग्न पऱ्यो नि त होइन, त्यही त हो मुभी भनेको।
हरेक क्यारेक्टरमा डिफ्रेन्ट डिफ्रेन्ट छ नि त, जय हो डिफ्रेन्ट थियो होइन, अब एमएर हजुर डिफ्रेन्ट भयो होइन, अब अहिले डिफ्रेन्ट भयो, हस्टेल डिफ्रेन्ट भयो होइन, लाइक त्यो लेयर्स त हुन्छ नि त अटोमेटिकली यति धेरै सिनेमा गरिसकेपछि कि होइन।
हो, हजुर हजुर, अँ एकदम, अँ
अब आउने कोही साथीलाई कसरी चाहिँ भनौँ न, उमेरसँग मतलब भएन होइन, अब 50 वर्षको साथीले पनि त स्टार्ट गर्नु सक्नुहुन्छ नि सिनेमा होइन, मन छ भने होइन,
हजुर, हो नि, हो नि, हो हो नि, you can start at any time नि मुभी त।
एक्सपिरियन्स हो नि त होइन, because you have more experience than lot of other friends होइन, you have more experience than me हुन्छ नि होइन।
हो, हजुर हजुर, हो, हजुर।
What would you like to say to them कि?
अब न्यु कमरलाई चाहिँ त्यही होइन, अब एक्ट भनेको कुरा सिक्नुपर्ने चिजहरू पनि छन्, धेरै कुराहरू छन् होइन, जुन चाहिँ तपाईँले अब स्कुलिङ गरेर जुन अभाइलेबल पनि छन् होइन, धेरै ठाउँ अहिले त कति धेरै स्कुलिङहरू अभाइलेबल छ होइन, त्यो पनि जरुरी छ। त्यो सँगसँगै त्यो आफूमा एउटा अवेरनेस म यो गर्दैछु भन्ने चाहिँ एकदमै जरुरी छ कि होइन। त्यहाँनिरबाट एउटा स्किलहरू सिकिन्छ, क्यामरा एङ्गल सिकिन्छ, आफ्नो प्रोफाइल सिकिन्छ होइन। अनि एक्ट गर्दाखेरि नर्मली अब आजसम्मको सिनेमाको इतिहासमा देश विदेशका कुराहरू सिकिन्छ, त्यहाँनिर उनीहरूले कसरी पर्फर्म गर्छ भन्ने कुराहरू सिकिन्छ होइन। तर एन्ड अफ ए डे जब क्यामेराको अगाडि आफू उभिने बेला हुन्छ त्यतिखेर चाहिँ आफ्नो एउटा प्रोसेस चाहिँ बनाउन जरुरी हुन्छ कि हामीले धेरैवटा कसैले कुन तरिकामा प्रोसेस गर्छ धेरैवटा चिज पढ्छौँ नि त, तर आफ्नो एउटा बनाउन चाहिँ जरुरी छ। अनि मुभीमा फ्युचर पनि राम्रो छ। म सबैजनालाई सजेस्ट गर्ने कुरा नै त्यही हो होइन, if you do good सिनेमामा राम्रो फ्युचर छ होइन। जस्तै मैले आजसम्म म 6 वर्षको उमेरमा कि 5 वर्षको उमेरमा मैले एक्टिङ सुरु गरेको, मैले आजसम्म केही गरेको छैन अरू, म यत्तिकै भरमा यही चिजको लागि भनेर आजसम्म गरिरहेको छु। मेरो लागि हरेक सेट नयाँ सेट हो, नयाँ क्यारेक्टर हो। सिनेमाको सबैभन्दा राम्रो कुरा भनेकै त्यही कि होइन, you can be someone else के होइन, for a phase of time होइन, पिरियड त्यो।
एक्ज्याक्टली।
अनि त्यो टाइममा एउटा नयाँ मान्छे बन्न पाइन्छ, एक्साइटमेन्ट भनेकै त्यही हो कि होइन। त्यो मोनोटोनस लाइफ छैन क्या यहाँनिर चाहिँ। अनि त्यतिन्जेल अब एउटा इजी एक्सेस पनि के, एउटा इजी होइन गेट अवे पनि के छ भन्दाखेरि ए यार म क्यारेक्टरमा थिएँ यार भन्न नि पाइन्छ कि, गफ हानिदिन पाइन्छ कि फेरि होइन, कसैले केही गरिदिनु भइहाल्यो भने के होइन। त्यसले गर्दा फेरि एक्साइटिङ छ कि होइन मुभी इन्डस्ट्री अनि एक्टिङ भन्ने कुरा चाहिँ। अनि if you do good यहाँनिर राम्रो फ्युचर पनि छ, तर एउटा डेडिकेसन हुन चाहिँ फेरि जरुरी छ एक्टिङमा, किनभने कुनै पनि कुरा इजी आउँदैन यहाँनिर। अनि टाइम पनि लाग्छ, सबैजना एकैचोटि पपअप हुने पनि होइन कि, त्यो एउटा डेडिकेसन एउटा टाइम त्यो दिन जरुरी छ होइन यहाँनिर। तर बिस्तारै गर्दै आफूलाई इम्प्रुभ गर्दै अगाडि बढ्यो भने एकदमै मलाई त मेरो त personal I am doing what I love के, लभ टु do. म अनि मलाई थाहा नै छैन म भोलि मेरो लाइफबाट मुभी एक्टिङलाई हटाइदिनु भयो भने म के गर्छु, मलाई I don't know के होइन। त्यसले गर्दाखेरि चाहिँ राम्रो ठाउँ छ, तर डेडिकेटेड हुनलाई जरुरी छ। अनि पेसेन्स सबैभन्दा मेन कुरा, वेट गर्न चाहिँ सक्नुपर्छ। कसैलाई छिट्टो आउँछ, कसैलाई ढिला आउँछ के, आउन चाहिँ आउँछ।
तर आउँछ आउँछ होइन। होइन, आफूले त्यो टाइममा कि क्यापिटलमा होला, नभए उता नेसनलमा होला होइन, नभए ब्राइट फ्युचरमा होला, त्यो टाइममा हुँदाखेरि होइन, अथवा बुवासँगै कुरा गर्दाखेरि होला होइन, सोभित सरसँग होइन, कहिले कलेजमा होस्, स्कुलमा होस् अथवा बुवासँग कुरा गर्दा होस् होइन, म एक्टिङमै लाग्छु भन्ने हुन्थ्यो साथीभाइहरूसँग स्कुल कलेजमा अथवा बुवालाई अथवा त्यो हुन्थ्यो?
हजुर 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 हजुर। त्यतिखेर थिएन नि। म कस्तो भने फेरि म पहिला अब मैले थाहा पाउनुभन्दा अगाडिदेखि नै म यहीँ गर्न थालेँ नि त होइन, एउटा दिमागमा एउटा सेन्स आउनुभन्दा अगाडिबाटै होइन।
अगाडिबाट त्यसरी
अनि त्यो बेलादेखि नै अब एक्टिङ गर्न थालियो। मैले थाहा नै नपाई नपाई पनि कति चिजहरू गरेँ। अनि मलाई जब म 8 क्लासमा मैले अघि हामी तिन भाइ मुभी जुन त्यो मैले अन्तिम लास्ट मुभी त्यो गरेँ मैले एज अ चाइल्ड एक्टर होइन। त्यस पछाडि म गर्दिनँ भन्ने थियो कि, मलाई म्युजिक मनपर्ने होइन, मलाई गिटार बजाउन मनपर्ने, गीत गाउन मनपर्ने, म कन्सर्ट्सहरू पनि गरेँ मैले होइन। मेरो एउटा ब्यान्ड पनि थियो एउटा टाइममा, The vault भनेर राखेको थियो यो होइन, बेस गिटारिस्ट थिएँ म होइन।
ए, नाम के हो ब्यान्डको? The Vault. Nice one, nice catch.
Nice one nice one.
Damn bro, emo रहेछ नि त।
हो नि।
गथ हो कि इमो के हो त्यो?
अझ हामी त पङ्क, हामी पङ्क ब्यान्ड थियौँ, पङ्क ब्यान्ड थियौँ होइन।
पङ्क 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 हो त्यो।
अनि हामी पुरा पङ्क म्युजिक बजाउँथ्यौँ कि, म चाहिँ बेसिस्ट प्लस भोकलिस्ट थिएँ त्यो टाइममा। अनि
के ब्लिङ्क 182 टाइप्सहरू हो कि के हो?
Green Day fan,
Green Day मा bra, nice.
Green Day fan थिएँ म चाहिँ। अनि अब यो चाहिँ खास यो पिक्चर चाहिँ हामी कन्सर्ट गर्दा गर्दै पानी पऱ्यो कि, कपाल यस्तो कपाल झरेरै यस्तो भयो त्यो कपाल होइन।
यस्तो कपाल अनि यस्तो हुन्छ नि,
अनि त्यही कन्सर्ट्सहरू गर्थेँ म, म्युजिक लभर थिएँ। अनि अब यसो गर्दा त्यसो गर्दा कस्तो भयो भने अब एउटा ग्रुप मेम्बर जुन 10 कक्षामा पढ्ने बेलामा भनौँ न, त्यतिखेर जुन एउटा सबै
त्यो ब्राइट फ्युचर डेज
अनि त्यति बेला चाहिँ अनि ग्रुप थियो। अब बिस्तारै अब त्यही अब बिस्तारै बढ्दै गएपछि अनि हाम्रै लगभग मभन्दा अगाडिको अलिकति अगाडिको 2-4 वर्ष अगाडिको टाइमबाट होला विदेश जाने लहर सुरु भएको, युकेबाट युके जाने सुरु भएको त्यतिखेर होइन। विदेशमा गएर पढ्ने, विदेशमा गएर सेटल हुने भन्ने सुरु भयो। अनि त्यो गर्दै जाँदा मेरो मेम्बर्सहरू पनि विदेश जाँदै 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 जानुभयो, म मात्र बाँकी भएँ कि होइन।
the भल्टको सबैजना।
अनि कोही विदेश जानुभयो, कोही अरू काम गर्न थाल्नुभयो होइन। अब जस्तै अब मेरो त्यति बेलाको हाम्रो जो ड्रमर हुनुहुन्छ उहाँ चाहिँ अझै स्टिल यहीँ हुनुहुन्छ, ऊ चाहिँ टेकतिर छ कि। अनि त्यसरी छुट्टिँदै छुट्टिँदै गए पछाडि अब फेरि एक्लै भयो होइन। 12 सकिने बेलासम्म यो 2 वर्षको टाइम फ्रेम हो हामीले रमाइलो गरेको होइन। यो उहाँ कन्सर्ट हुन्थ्यो नि यो पब्लिक युथ क्याम्पसमा क्षेत्रपाटी, हो, त्यहाँनिर यस्तो मजा आउँथ्यो क्या त्यहाँ कन्सर्ट गर्नलाई होइन। अनि कतै गाली पनि खाइयो होइन, अब फेरि पङ्क म्युजिक बजाउनु पर्ने, अब हामीलाई त्यो बजाएर मात्र नहुने, हेडब्याङ पनि गर्नुपर्ने, सँगसँगै म्युजिक बिग्रिने कि कहिलेकाहीँ त्यो गर्दाखेरि चाहिँ होइन। अनि त्यसरी पनि बाँचेँ। अनि पछि चाहिँ अब जब म्युजिकबाट फेरि अनि हामी निस्क्यौँ, अब के गर्ने त भन्ने हुँदाखेरि चाहिँ अनि ड्याडले ल मलाई असिस्ट गर्न त भनेर लिएर जानुभयो कि सेटमा। अनि त्यहाँ गए पछाडि मैले स्पेसली देखेको भनेको चाहिँ रेखा दिदी, हाम्रो जीवन लुइटेल दाई, अनि उहाँहरूको पर्फर्मेन्सहरू हेर्न थालेँ सेटमा होइन। म ड्याड डिरेक्टर हुनुहुन्थ्यो, म असिस्ट गर्थेँ। अनि त्यस पछाडि कलाकारहरूको पर्फर्मेन्स देखेँ। अनि मलाई मजा लागेको चाहिँ जुन रेस्पेक्ट कलाकारले पाइरहेको थियो नि त्यो बेलामा होइन, जहाँ गयो चिनिरहेको छ होइन। अब एउटा एकदम ऱ्यान्डम ठाउँमा सुटको लागि गएको छ, ओहो जीवन सर, ओहो रेखाजी भनेर होइन, आउनुहोस् बस्नुहोस् भन्ने जुन एउटा भइरहेको छ, अरूलाई त बाल्दै छैन त होइन। त्यो सेटमा त 40 जना छ नि त होइन। त्यो वार्म चाहिँ त्यो मान्छेहरूले पाइरहेको छ होइन। मलाई लोभ त्यसकै लाग्यो हो क्या त्यति बेला। अनि म पनि कलाकार बन्नुपर्छ कि क्या हो पनि भयो होइन। अनि लक्किली कस्तो भयो, अब म असिस्ट नै गरिरहेको थिएँ, एउटा ड्याडकै मुभी थियो त्यो बेलामा। मैले लगभग ड्याडलाई 6-7 वटा मुभीमा त्यसरी बिहाइन्ड the camera काम गरेँ होइन। अनि ड्याडले पनि फेरि राम्रै चेताउनु पनि भयो मलाई, स्पोर्ट बोय पनि बनाइदिनु भयो, मलाई लाइटम्यान पनि बनाइदिनु भयो, साउन्ड गाई पनि बनाइदिनु भयो होइन। म पुरा दिनभरि प्याच काटेर पनि बसेँ सेटमा होइन। त्यो सबै चिजहरू एक्सपिरियन्स गराइदिनु भयो। अनि त्यो बेलामा चाहिँ भर्खर सायद भन्ने मुभी थियो नि हाम्रो, सायद भन्ने मुभी रिलिज भएको, म पोखरामा थिएँ, सुटिङ भइरहेको थियो होइन। अनि ड्याडको सुट भइरहेको थियो, म त्यतिखेर प्रडक्सन असिस्टेन्ट थिएँ।
सायदमा राजदाई हो? होइन, संयम, ओ संयम, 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 माफ, अँ।
होइन, हाम्रो संयम, संयमको फर्स्ट मुभी। अब संयम र म फेरि हामी बच्चामा नि सँगै काम गरेको।
म कहाँ, म अर्कै सिनेमातिर सोचिरहेको कि होइन, म राजदाईको सेटमा पुगेको थिएँ कि पोखरामा, म त्यतातिर पुगेँ कि माफ।
ए अनि संयमको मुभी रिलिज भयो त्यतिखेर सायदको हाइप पनि राम्रो थियो क्या।
अनि
अनि संयमको मुभी त हेर्नै पऱ्यो नि त, आफूसँगै काम पनि गरेको पहिला होइन।
हो,
अनि पोखरामा खास त्यहाँबाट म हलमा गएँ हेर्नलाई, त्यहाँनिर अब लकी मी, संयम, हाम्रो विल्सन दाई होइन, तक्मे बुढो होइन, विल्सन दाई, अनि हाम्रो प्रड्युसर होइन के अरे सुनिल दाई, सुनिल रावल दाई, उहाँहरू पनि पोखरा त्यो दिन चाहिँ प्रमोसनको लागि क्याम्पेनिङमा पोखरै पुग्नु भएर चाहिँ एउटै सोमा भेट भयो क्या।
तक्मे बुढो।
अनि भेट भयो, गफसप पनि भयो होइन। म फेरि ब्याक टु मेरो सेटमा गएँ। अनि that was it त्यहाँनिर होइन। त्यसको 1.5 महिना जति पछि होइन, घरमा मस्त दालमोट चिउरा खाँदै नारुटो हेरिरहेको थिएँ म होइन। नारुटो हेरेर बसिरहेको थिएँ, पुरा दालमोट चिउरा खाइरहेको छु होइन। फोन आयो मलाई अचानक, यसरी अब चिने छैन होइन, हेलो भनेको, बाबु म सुनिल रावल बोलेको, म एउटा मुभी बनाउन लागेको छु, तिमीसँग एकचोटि भेट्न पऱ्यो भन्नुभयो होइन। म त्यहाँनिर एक्साइटेड हुन थालिसकेँ कि होइन, त्यही पनि फोनमा चाहिँ भएको छैन फेरि होइन। हजुर अँ हुन्छ नि दाइ, म कहाँ भेट्ने भन्नु त, म कता आउँ भनिरहेको छु होइन, काम हुन खोजिरहेको छु होइन। त्यो मुखमा दालमोट चिउरा पनि छ फेरि एट the same time होइन। अनि त्यो पछाडि अनि फोन राखेर भोलि मलाई अनि त्यतिखेर सिटी सेन्टरमा बोलाउनु भयो। अनि भोलि तिमी सिटी सेन्टरमा त्यही 11:30 12 बजेको टाइम त्यस्तै दिनुभएको थियो, आऊ भन्नुभयो। अनि एक्साइटेड भएँ होइन, फोन राखेँ। फोन राख्ने बित्तिकै ड्याडीलाई फोन गरेँ। ड्याडीलाई फोन गरेर मलाई सुनिल रावलले फोन गर्यो, मलाई मुभी अफर आएको छ भनेर ड्याडीलाई भने, ए ल ल गएर भेट न त एकचोटि बुझ्न भन्नुभयो होइन। अनि भोलिपल्ट अनि गएँ। अनि त्यतिखेर अब हेमराज दाईलाई मैले फर्स्ट टाइम चाहिँ त्यहाँ भेटेको कि, हेमराज बिसी डिरेक्टर। अनि दाईलाई त्यहाँ भेट्ने बेलामा म त्यो माथिको फुड कोर्ट छ नि सिटी सेन्टरको, त्यो फुड कोर्टको म छेउबाट म आउँदै नै थिएँ। दाइले मलाई अब दाइले भन्नुभयो अनुसार, हेमराज दाइले भन्नुभयो अनुसार होइन, दाइले त्यतिखेर आइरहेकोलाई जङ्गे क्यारेक्टर नै देख्नुभयो अरे के।
झडक्क त्यतिखेर।
अँ त्यतिखेर होइन, त्यहाँनिर अब डिफ्रेन्ट क्यारेक्टरहरू थियो नि त होइन, कोही पनि कास्ट भइसकेको थिएन कि, even Gaurav was not there, even Anmol was not there के त्यति बेलासम्म त्यो मुभीमा।
ए हो र भने हस्टेलको कोही कसैलाई पनि त्यस्तो ऊ भएको थिएन,
कोही पनि कास्ट भइसकेको थिएन होइन। अझ स्पेसली अनमोलभन्दा अगाडि अरू नै कोही हुनुहुन्थ्यो त्यो मुभीमा। अनि त्यहाँ चाहिँ कन्सिडरेसन चलिरहेको थियो कि त्यो उहाँ त्यो एकजना मान्छेसँग होइन।
कसलाई लिने कसलाई नलिने।
अनि त्यो भइरहेको बेलामा उहाँले चाहिँ अनि बस्ने बित्तिकै हेमराज दाइले मलाई ल बाबु तिमी जङ्गे भनिदिनु भयो। अब मलाई के हो जङ्गे थाहा छैन कि, अनि मैले त्यत्तिकै हस् भने होइन, सिधै हस् भनिदिएँ कि, किनभने एउटा अब संयमको मुभी हेरेछु अनि I know Sunil Rawal दाई जो हुनुहुन्थ्यो होइन, उहाँले युथलाई मनपर्ने मुभी बनाउनुहुन्छ भन्ने एउटा लागेको थियो क्या मेरो मनमा।
सिधै।
अनि सिधै ओके गरिदिएँ। त्यस पछाडि स्क्रिप्टहरूमा बस्न थालेँ, मैले धेरै वर्क गरेको छु कि त्यो क्यारेक्टरमा। त्यो क्यारेक्टर जुन मैले सुरु गरेँ होइन, यो क्यारेक्टर नै थिएन कि। अनि यसलाई इम्प्रोभाइज गर्दै गर्दै हेमराज दाइले नै हेल्प गर्नुभयो। Then जङ्गे ह्यापेन्ड त्यस पछाडि चाहिँ अनि then everything happened नि।
पङ्क पङ्क लुक रहेछ नि अलिकति, होइन?
अँ, त्यस्तै त्यस्तै थियो कि होइन। म डेन्जर ग्रिन डे फ्यान हो क्या।
तिमी पछाडि गइसकेपछि अरू अलिअलि डिफ्रेन्ट डिफ्रेन्ट चेन्ज पनि भएको छ है त्यो, होइन? वाउ यार, नो, यो गजब हो। फ्रम that to now, होइन? एउटा बुवा,
हो नि। अँ, अहिले अब ड्याड।
स्कुलको ब्याड बोय, होइन?
हो नि, अति।
होइन, अनि अहिले आएर, होइन, फादर, त्यो पनि भनौँ न अब एउटा छोरीको बाबा, होइन?
हो नि।
कति वर्षको नानी छिन्, गिभ अर टेक?
8 महिना।
होइन, मैले मुभीमा भन्दा नानीको क्यारेक्टर कति छ?
ए मुभी। अँ
6, 5, 6, 7 वर्षको, 4, 5, 5, 6 वर्षको छ होला, होइन?
6 वर्षको क्यारेक्टर। अँ।
इमेजिन, होइन?
अँ,
अब नेक्स्ट भनेको अब जे पनि हुनसक्छ नि सिनेमामा त, होइन?
हो नि।
मलाई जहिले पनि आमिर खानको याद आउँछ कि, होइन, सिनेमामा you can do anything भनेर कि।
हो।
थ्री इडियट्सकोमा आमिर खानको त्यो एउटा कता इन्टरभ्यू कता जमानामा हेर्दाखेरि चाहिँ म I wanted to play that character of a school kid, school भने कलेज वाटएभर, होइन, त्यो इन्जिनियरिङ कलेजको, होइन?
हो नि। अँ अँ, हो नि, हो।
त्यसको लागि चाहिँ अब मैले ब्यागी सर्ट टी सर्ट लाउनु पर्थ्यो, मैले ब्यागी लुगा लाउनु पर्थ्यो, मेरो कपाल डिफ्रेन्ट थियो, मैले वेट I believe loose गरेको अरे, होइन?
अँ हो।
त्यो सबै क्यारेक्टर मैले त्यसको लागि खेल्नु पर्थ्यो। त्यसै त्यो क्यारेक्टरको लागि मैले यो सबै गर्नु पर्थ्यो, जरुरी थियो भनेर उहाँले भने म कहिल्यै बिर्सिनँ क्या त्यो कुरा।
हो। अँ, हो नि। मलाई त त्यो त इन्क्रेडिबल लाग्छ होइन, त्यो एजमा त्यो क्यारेक्टर होइन। Being an actor you can do anything क्या होइन, जस्ट त्यो कन्भिन्सिङ चाहिँ हुन पऱ्यो होइन। You can live any life होइन। त्यो चाहिँ मलाई एकदमै फेसिनेट लाग्ने नै त्यही हो क्या एक्टिङको चाहिँ।
आमिर खानले त्यो थ्री इडियटमा, सर्च फर it, देखाउ त्यो क्यारेक्टर, आमिर खानको क्यारेक्टर थ्री इडियटमा त्यो क्यारेक्टर खेले, होइन?
हो।
इमेजिन यो,
अँ, हो नि।
होइन, यो त 40-50 वर्षको थियो होला नि आमिर खान यो समयमा त। 50 त, 50 त भने 40 अबभ त 100% हो, होइन?
हो नि, 40 अबोभ त फिक्स। अँ, हो नि, हो नि।
इमेजिन यो कति वर्षको बच्चाले गर्छ अहिले? 21-22 वर्षको बच्चाहरू हुन्छ इन्जिनियरिङमा,
होस्टलमा मैले खेलेको यही क्यारेक्टर होइन त, त्यही त हो नि।
होइन त? अनि आफ्नो उमेर कतिखेर कति थियो त्यसमा?
म 20
20, अनि is 40 plus most probably, होइन?
plus. हो नि, हो नि।
तर त्यो गर्दा हो कि, होइन?
हो। हो नि।
ल यो जाँड आएर त्यो उ गर्नेवाला टाइम, होइन?
अँ, हो नि। मलाई मुभीको चाहिँ मनपर्ने कुरा नै यही नै हो, you can do anything कि होइन। होइन, आफूलाई पहिला आफू कन्भिन्स हुनु पऱ्यो, आफूमा त्यो फिट चाहिँ हुनु पऱ्यो, अनि मान्छेलाई त्यो बनाउन सक्नु पऱ्यो होइन।
जुम आउट अनि search for Tom Cruise Mission Impossible 2025। एउटा सिन छ कि मिसन 2025 गरेर त, 2025 अब आउनेवाला, होइन?
24 कि ए अब आउने होला।
सर्ट्समा जाऊ त, एउटा सिन छ कि, होइन, टम क्रुजको। हो, यो first one, scuba diving gear लगाएर, होइन, टम क्रुज यो उमेरमा, होइन, Tom Cruise is getting ready to probably do something, होइन?
अँ हो।
केही न केही त्यो फिस्ट पम्प गर्छ कि उसले अब, होइन, उसको त्यो टिममेट कसैलाई, होइन, ठ्याक्क लगाइसकेपछि उफ, ठ्याक्क there you go, होइन?
अँ अँ,
अर्को हेरेर त, टम क्रुज हेलिकप्टर जम्प भनेर गरेर त, हेलिकप्टरबाट बोल्दै जम्प गरेका छन् कि अस्ति, होइन?
ए त्यो त हे अँ अँ, उही सेकेन्ड वान होइन।
बोल्दै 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 बोल्दै, त्यो सेकेन्ड वान।
अँ,
अब इन्सपिरेसन लिन कहाँ कति टाढा जाने कि, यही हेरे पुगिहाल्छ नि भने कि ऊ अर्कै भाषा होला, अर्कै देशको व्यक्ति होला, त्योसँग मतलब भएन नि,
त्यही भने हो नि। अँ, हो नि।
होइन? यो उमेरमा हिज डुइङ this कि अब लुक एट that,
हो नि।
बोल्दै।
मलाई त अति बवाल लाग्छ होइन, तर टम क्रुज चाहिँ भने अति नै खतरा के, अब कस्तो मजा आउने कि होइन।
उमेर हेरेर त टम क्रुजको कति रहेछ, होइन?
होला हो है, ऊ पनि अबभ 50 त फिक पक्कै होला, कति होला?
Tom Cruise must be like about 62 years old, होइन?
62, 62 years old and he's doing all those things के अहिले हेऱ्यो।
लुक, होइन, टम क्रुज अब त्यो धेरै टाढा, शाहरुख खान गरेर त, शाहरुख खानको लेटेस्ट, होइन, छोरासँग हेरेर शाहरुख खान, सैफ अली खान, अनि यसो छोराहरू पनि हेरिरहेको थिएँ मैले, होइन?
अँ,
शाहरुख खान मात्र गर न, सर्ट्स गर न, अहिले लेटेस्ट सर्ट्स गर त शाहरुख खानको।
ए त्यो अहिले त्यो छोराको त्यो एड त्यो टाइप के थियो?
त्यो केमा छ क्या अरे, होइन? जुनमा पनि गएर हेऱ्यो भने यो चाहिँ अलि अगाडिको हो क्या अरे, होइन? एनिवेज, तिमीले युट्युबमा गएर चाहिँ गरेर सर्च गऱ्यो भने चाहिँ you will find it के, होइन? म त छक्क परेको थिएँ कि त्यो शाहरुख खानको, अहिले शाहरुख खानले कस्तो त्यो नेटफ्लिक्सको के पो गरेर देखाएको थिएँ मैले, होइन?
अँ, हो। अँ, आर्यन डिरेक्टर हो क्या अरे त्यसमा, आर्यन खान डिरेक्टर।
इमेजिन।
अनि ऊ चाहिँ त्यो प्रमोट गरे जस्तो एउटा भिडियो, अनि त्यो मैले रिसेन्ट हिजै मात्रै हेरेको थिएँ क्या अरे, what Bollywood thought Shahrukh Khan would look in six के अरे 59 कि 60 कतिमा, अनि what he actually looks like in that age के होइन, पुरा बुढो बनाइदिएको थियो, तर ल he looks so young होइन। त्यो मलाई त्यो चाहिँ शाहरुख खान चाहिँ I'm big fan of him as well होइन। मलाई चाहिँ एकदम इन्सपिरेसनल लाग्छ क्या शाहरुख खान चाहिँ होइन।
शाहरुख खान है,
what he did होइन, how he started, अनि the way त्यो ऊ चाहिँ अब त्यो मिडियासँग प्रेजेन्ट हुन्छ होइन, त्यो चाहिँ खतरा लाग्छ क्या। जस एउटा कलाकारको लागि चाहिँ इन्सपिरेसन हो जस्तो लाग्छ ऊ चाहिँ।
शाहरुख खान होइन, होइन त्यो जानेको पनि के अब त्यो गरेको पनि होइन।
म एकदमै। एकदम।
मोस्ट प्रब्लली शाहरुख खानले मिहिनेत गरे, मिहिनेत हो, मिहिनेत, आफ्नो कामप्रतिको इमान्दारिता पनि हो होइन, त्यो भएन भने हुँदैन।
हो नि। हो नि, मलाई त्यो शाहरुख खानले सायद अनुपम खेरको सोमा हो कि कसको सोमा, Last of the stars होइन, त्यो पनि भयो।
I'm the last of the stars.
अनि अर्को अरूले चाहिँ केही पाउनको लागि मेहनत गर्छ, म चाहिँ पाए पछाडि पनि मेहनत गर्छु भन्ने त्यो लाइन के होइन, त्यो आफ्नो वेमा जुन उसले भनेको छ होइन, मिन त्यही गरिरहेको छ, त्यो चाहिँ खतरा लागेको के। साँच्ची के हो नि त, हामी एउटा अचिभमेन्टको लागि मेहनत गर्छौँ गर्छौँ, पाए पछाडि हामी छोडिदिन्छौँ नि त होइन, तर त्यस पछाडि त झन् धेरै गर्नु पऱ्यो नि त त्यहाँनिर स्टे गर्नको लागि त होइन। त्यो मलाई कस्तो मन परेको कुरा के।
यो हो, ए यो त I'm the last of the stars, यो त म कहिले बिर्सिन्न।
यो त last हो
अनुपम खेरै उठेर ताली बजाएछन्, उनलाई मन परेको छ कि यो कुरा होइन।
हो हो नि।
यो त गजबै भने शाहरुख खानले हो, the last, यो कहिले पनि हुँदैन किन ए यसैमा हो होइन शाहरुख खानले।
हो, यही सोमै होला सायद उसले भनेको। यही सोमै
होइन, संसारमा के मात्र भइरहेको छैन होइन, अब के के मात्र फलो गर्ने हुन्छ कि होइन, के मात्र भएको छैन होला।
हो नि। हो,
अहिले हामीले होइन जुन भए पनि एउटा न्युज साइट खोलेर खोला त एउटा न्युज साइट हजार थोक भइसक्यो होला।
कता कता बम पड्किरहेछ होला।
बम भनेपछि आफू आउनुभन्दा अगाडि झट्टै उ गरेँ मलाई, मैले होइन यो के हो, आमा, तल जाउँ न तल जाउँ, आइजिपी छानबिन रे रविमाथि, त्यो रवि दाईको त फेरि टपमै आउँछ फेरि होइन, टपमै हुन्छ रवि दाईको जहिले पनि होइन।
अँ, उहाँको चलेको चलै छ, कहिले के कहिले के, एभ्री डे समथिङ न्यू भने जस्तो।
होइन होइन त्यो क्लिक होइन पर्दैन, खोल्नु पर्दैन अरे, त्यति मिहिनेत नगर, go back to the same story, त्यति मिहिनेत गर्नु पर्दैन बेचारा।
अँ
उहाँलाई छोडिदिउँ अहिलेको लागि, ब्रेक दिउँ उहाँलाई बेचारा। अलि तल हेर त के के छ, उहाँ फर्केर आएपछि कुनै दिन यही कार्यक्रममा आएर उहाँसँग बसेर कुराकानी गरौँला।
हो। अँ,
ओ महिला T20लाई
नेपालद्वारा थाइल्यान्डलाई ए
नेपाल थाइल्यान्डलाई रनको लक्ष्य यो आँखा कमजोर भएपछि बरु हुन्छ।
ए
बम भनेपछि याद आएको यार मलाई यार, एउटा न्युज मैले आज बिहान पढिरहेको थिएँ होइन। हामीले चाहिँ विपिन जोशीजीलाई चाहिँ, विपिन जोशी हमासको कब्जामा हुनुहुन्छ होइन, विपिन जोशीलाई ल्याउनलाई यति पहल गरेका छौँ हामीले होइन। जसरी अब कस्तो रहेछ भने युद्ध विराम भएर रहेछ इजरायल र प्यालेस्टाइनको बिचमा होइन।
अँ अँ अँ
यो युद्ध विराम भइसकेपछि चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै मैले अस्ति देखा पनि थिएँ, अब हमासले चाहिँ बिस्तारै बिस्तारै मान्छेहरूलाई जो जसलाई चाहिँ समातेर राखेको थिए बन्दी बनाएर रिलिज गर्दै रहेछ होइन।
होस्टेसहरू रिलिज गर्दैछ। हो।
सो थाई नेसनलहरूलाई पनि रिलिज गरेर रहेछ कि। अनि आजको यो बिहान भर्खर मैले यो पढिरहेको थिएँ होइन, मलाई भन्नु पनि मन थियो, यो आरजु देउवा म्यामले चाहिँ हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ इरानको, हो यहीँ छ त होइन, इरानको के अरे फरेन मिनिस्टरसँग चाहिँ कुराकानी गरेर चाहिँ अब चाहिँ कसरी गर्ने, अब प्रधानमन्त्रीले पनि पहल गर्नुभएको छ क्यारे होइन, अब प्रधानमन्त्री ओलीले पनि पहल गर्नुभएको छ।
हजुर।
मोस्ट प्रब्ली यिनी छुट्छन्,
ए
यिनी छुटिसकेपछि यिनी फर्केर आइसकेपछि यिनको स्टोरी चाहिँ मलाई सुन्नु मन छ।
हो नि।
त्यो यति लामो समय चाहिँ बन्दी बसेर होइन बस्नु परेको कस्तो चाहिँ के के भयो,
होइन त्यो है, कस्तो भयो होला, के के देखियो होला होइन।
यिनले गरेको काम पनि फेरि अब्बल काम गरे हो नि त यिनले होइन, यिनले ज्यान बचायो, अरूहरूको ज्यान बचायो यिनले होइन।
हजुर।
यिनी फर्केर आइसकेपछि यिनको स्टोरी चाहिँ मलाई पढ्नु सुन्नु अब जहाँ आउँछ होइन, अब पडकास्ट चाहिँ आउला कि पत्रिकामा आउला कि टिभीमा आउला, जेसुकैमा आउला, यिनको चाहिँ सुन्नु मन छ मलाई स्टोरी, रियल लाइफ स्टोरी।
हो। अँ, हो नि। हो नि, त्यहाँनिर हामीले एभ्रिडे यहाँ बसेर जुन चिजहरू हेरिरहेको हुन्छौँ होइन, त्यो नै कस्तो डरलाग्दो चिजहरू छ कि डरलाग्दै लाग्छ होइन मलाई त। जसरी त्यहाँनिर त्यो होइन सयौँको मात्रामा मिसाइल्सहरू गइरहेका छन् होइन, आकाश पुरा बत्ती बले जस्तो भइरहेको छ होइन, तारा झरे जस्तो भइरहेको छ त्यहाँनिर।
यिनलाई त बन्दी बनाएर राखेको छन्
अनि झन् त्यहाँनिर होइन हामीलाई यहाँ बसेर हेर्दाखेरि त्यस्तो छ, त्यहाँनिर त्यो झन् त्यो जोनमै होइन, त्यो वार जोनको सेन्टरमा बसेर होइन कस्तो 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 चिजहरू देखियो होला क्या त्यहाँनिर।
होइन। त्यो यो स्टोरी चाहिँ अझ पहल गर्नुपर्छ होइन। म त्यसै कारण मैले कुरा गरेको कारण पनि के हो भन्दाखेरि अझ oh there you go, the Nepali student who saved his friends from Hamas terrorist was kidnapped भनेर होइन। सो अक्टोबर 7मा 23 वर्षको Bipin Joshi was hiding with 16 student farmers at के अरे किबुट्स अलुमिम।
अनि
दुईटा grenade were thrown into their safe room होइन।
अनि अनि
अनि विपिनजीले समातेर यो ग्रेनेड फालेर त्यो सबै थोक गरिसकेपछि आफ्नो साथीहरूलाई बचाएको।
अँ,
And he got injured and then he saved his friends.
nice, हो नि।
अनि मान्छे साथीहरू बचाएको व्यक्ति यार, यिनलाई बचाउनु पर्दैन हामीले?
अनि सानो गट्सले कहाँ पुग्छ त्यो, होइन?
रियल हिरो यो होइन त?
हो नि, एक्ज्याक्टली, हो नि।
रियल स्टोरिज चाहिँ इन्ट्रेस्टिङ हुन्छ कि त्यो अब आउँछ यस उहाँको स्टोरी पनि होइन, यो स्टोरी पनि आउनु जरुरी छ जस्तो लाग्छ कि मलाई।
अँ, एकदमै हो नि।
बायोपिक्सहरू हामीले कतिको बनाएको छौँ?
नेपालमा बायोपिक अलिक कम नै बन्छ, त्यस्तो धेरै बनिरहेको चाहिँ देख्दिनँ म। अब बरु अलिक बल्ल अलिकति बुक्सहरूमा बेस गरेर मुभीहरू चाहिँ बन्न थाल्यो अलिअलि, तर बायोपिक नै चाहिँ सायद अब हुन त अब कस्तो पनि छ भने अलिकति कस्तो भने एउटा त्यो टाइम पिरियडमा जानुपर्छ नि त।
एक्सपेन्सिभ हुन्छ कि?
अनि जुन चाहिँ प्रेजेन्टेसन गाह्रो छ क्या, हाम्रो जुन यहाँनिरको अभाइलेबल जुन रिसोर्सेसहरू छ, जुन फन्डिङहरू छ होइन, त्यसमा चाहिँ अब हामी अब सपोज अब नारायण गोपालको जुन एरा थियो, उहाँकोमा कस्तो राम्रो स्टोरी बन्छ होला नि त बन्न त, तर बनाउन गाह्रो भनेको चाहिँ अब हामीले त्यो प्रेजेन्टेसन कसरी गर्ने त, त्यो बेलाको गाडीहरू चाहियो होइन, त्यो बेलाको सिनारीहरू चाहियो, सिजिआई जुन एकदमै एक्सपेन्सिभ छ हाम्रो कम्पेरिटिभली, हाम्रो जुन बजेट छ त्यो अनुसार। अनि त्यसले गर्दाखेरि पनि अलिकति गाह्रो हो कि जस्तो लाग्छ। गाउँहरूको ठाउँहरूको स्टोरी बनाउन सकिन्छ, किनभने those places are still available होइन, त्यो एउटा ठाउँमा गए पछाडि हामी ब्याक इन टाइम जान सक्छौँ कि। तर सिटीको स्टोरी, मेजर स्टोरीहरू त सिटीमा हुन्छ नि त, ठुलो ठुलो स्टोरीहरू होइन, मेजर मेजर चिजहरू। अनि त्यो चाहिँ प्रेजेन्टेसन गर्न अलिक गाह्रो हो कि नेपाली फिल्ममा। म आफू पनि यहाँ देख्दाखेरि चाहिँ होइन, कहाँबाट लिएर आउने कि त्यत्रो गाडीहरू कहाँबाट गर्नु, बाहिरतिर त उनीहरूले त एउटा एरिया नै बनाइदिन्छ रिजेम्बल गरिदिएर होइन। जस्तै अब त्यो हाम्रो यहाँ के अरे उनीहरूले बिजिबीमा एउटा पोखरा बिजिबीमा अर्जुन कपुरको एउटा खोइ कुनै मुभी सुटको लागि सुटिङ भएको थियो कि होइन, अनि यहाँ सुट गऱ्यो उनीहरूले, एक दिन सुट गर्यो होइन, त्यस पछाडि टिम सबै गयो अरे।
ओके,
अब बिजिबी उनीहरूले यहाँको सेम बिजिबी उनीहरूले उनीहरूको स्टुडियोमा रिक्रिएट गरेर बाँकी खिचिदियो होइन, सबै चिज।
थाहा थिएन मलाई यो कुरा। कुन सिनेमा याद छ यो?
मलाई एक्ज्याक्टली मैले बिर्सेँ, जस नेपालमा ऊ अर्जुन कपुर यहाँनिर सुटको लागि आएको भनेर एकदमै धेरै नै हल्ला भएको थियो त्यो बेलामा, अलिकति टाइम त भयो।
Arjun Kapoor Nepali cinema shot in Nepal यो
यही होला सायद, यही सिनेमा हो, कुन मुभी हो चाहिँ थाहा छैन।
Arjun Kapoor in Pokhara lake side.
अँ, होइन, यो चाहिँ त्यो चाहिँ थाहा छैन एक्ज्याक्टली।
Okay, कति अगाडिको हो यो? हेर त उसले।
21
ओके, यो कोभिड ताकातिरै रहेछ। त्यसमा मास्क लगाएर देखाएँ मैले मान्छेहरूलाई होइन।
हो, अँ, त्यो टाइममै होला।
अनि
अनि अब उनीहरूले एक दिनमा उनीहरूले त्यो सबै सिनारियो रिक्रिएट गरिसक्यो क्या त्यहाँनिर।
त्यो कुन चाहिँ अस्ट्रेलियामा हो कि कता पनि त होइन, त्यो पनि त पुरै त नेपालै बनाइरहेछ नि।
अँ, हो हो, अँ, पुरै नेपाली नेपालको बजारै बनाइदिएछ होइन, पुरै नेपालै जस्तो देखिरहेछ देख्न पनि होइन। अनि त्यो चाहिँ अब हामीलाई त्यो गर्नलाई अहिलेलाई अलिकति पोसिबल छैन कि, हामी फाइनेन्सियल लिमिटेसनमा छौँ नि त।
लियम निसनको मुभी होइन, हलिउड रहेछ।
अँ, लियम निसनको हो।
Hollywood is transforming a tiny Australian town into mini Nepal for Liam Neeson's Ice Road 2 रहेछ।
अँ
अरू तस्बिरहरू हेरेर चाहिँ यो मलाई याद छ अहिलेसम्म नेपाल।
अँ, ल ल, ठ्याक्कै छैन त होइन, ल बजारै के माउन्ट एभरेस्ट टुवर्ड्स रे।
अन्त को को नेपालीहरूले मद्दत गरे होला नि त्यसपछि, अस्ट्रेलियामा भएको हाम्रो नेपालीहरूले पुरै मद्दत गरे होला नि त्यसपछि।
अँ, हो नि, हो नि, they can create this के होइन। हामी पनि सायद हाम्रो बजेटको लिमिटेसन नहुने, हामीले गर्ने हो भने हामी गर्न सक्छौँ होला होइन, तर हामीसँग त एउटा लिमिटेसन छ नि त, टाइमको लिमिटेसन छ, बजेटको लिमिटेसन छ, हाम्रो मार्केट त्यति धेरै ठुलो भइसकेको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति यो बायोपिकहरू यस्तो यस्तो चिजलाई चाहिँ गाह्रो चाहिँ मलाई त्यहाँनिर हुन्छ जस्तो लाग्छ क्या।
त्यो पुष्पा movie even better, I love it. त्यो पुष्पा मुभी, सरी मेरो हात खुट्टा चलाउने बानी छ अहिले धेरै होइन।
अँ,
त्यो पुष्पा मुभी म छक्क परेको त्यो मुभीको त्यो ऊ देखेर, ट्रेलर देखाएको थिएँ मैले होइन।
अँ,
ट्रेलर हेर्दाखेरि म त छक्क परेँ त, कस्तो बनाइदिएको होला त।
हो।
अब उनीहरूको बजेट होला अब त्यहाँ 100 होइन, 100 अलिक कम हुन्छ होला है, अलिक कम हुन्छ होला है।
हो नि, अलिक कम हुन्छ, अलिक कम हुन्छ, सय अलिक कम हुन्छ। हामी कल्पना पनि गर्न सक्दैनौँ अहिलेको लागि नेपालमा होइन, तर त्यहाँ चाहिँ अलिक कम हुन्छ।
अरे बाफ्रे होइन, साउथको मुभी कुन चाहिँ हो? बाहुबली मलाई एकदम मन परेको भने चाहिँ अब आफ्नो बाहुबली चाहिँ मलाई चाहिँ कथा मन पऱ्यो मलाई बाहुबलीको चाहिँ।
प्रेजेन्टेसन हो नि, हो, हो, मलाई चाहिँ त्यो बलिउडको लागि चाहिँ त्यो एकदमै बलिउड अब as a whole Indian cinema नै भनौँ न होइन, इन्डियन सिनेमाको लागि चाहिँ एकदमै त्यो फर्स्ट टाइम त्यसरी त्यो स्केलमा ट्राई गरेको हो नि त होइन, गेम चेन्जर हो नि त।
आफूलाई? गेम चेन्जर मुभी हो त्यो।
अनि त्यो एउटा गट्स चाहिँ मान्छु कि म होइन। हुन त अझ पनि अब त्यसको त्यो कतिवटा इफेक्ट्सहरू अब नर्मली अब मार्बलको मुभीहरू हेरिराख्दाखेरि त्यो नपुगे जस्तो लाग्छ होइन, कतिवटा चिजहरू कता कतै देखिरहेको चिजहरू पनि छन् त्यहाँनिर होइन, तर त्यो आँट्नु, त्यो बनाउन सक्नु, त्यसले गर्दा फेरि होल सिनारियो नै चेन्ज गरिदियो होइन, त्यो चाहिँ खतरा लागेको हो क्या बाहुबलीको चाहिँ मलाई। अनि स्टोरी लाइन पनि जुन मलाई अझ अब साउथ नै भन्ने कि के भन्ने होइन, बाहुबलीहरू यो मुभीहरू उनीहरूले जुन त्यो इमोसनल टच दिन्छ नि मुभीमा, त्यो चाहिँ खतरा लाग्छ क्या होइन, मान्छेको मुटुमा फ्याट्ट हानिदिइहाल्ने क्या फिल्ममा।
के गर्ने हो है, कसरी बनाउने हो, के हो स्टोरी है, कसरी चाहिँ त्यो छोइहाल्ने कि बजेट पनि अब यो त एकदम म्यासिभ बजेटको भयो नि।
म्यासिभ नै हो यो त।
इमोसनल टच चाहिँ के हो?
राजामौलीको होइन, उसकोमा एउटा त्यो इमोसनल टच के होइन, त्यो मुटुमा छोइदिन्छ के कुराहरूले होइन। अझ रिसेन्ट त्यो आरआरआरको कुरा भयो होइन, त्यसमा कस्तो मजाले म त इन्डियन होइन नि त, म त नेपाली हो नि त, तर पनि उसको कथाले उसको इन्डियनको एउटा इन्डियनको स्टोरीले मलाई छोइरहेको छ क्या, त्यो चाहिँ खतरा लाग्छ क्या मलाई होइन।
युट्युबमा जाउँ त एकपल्ट, ट्रेन्डिङमा हेर त के कुरा चाहिँ ट्रेन्डिङ रहेछ आजको दिनमा। सर एकपल्ट होइन, हामीले यहाँ एक वर्ष अगाडि जति होला होइन, हामीले बसेर यतिकै कुरा गरिरहेको थियौँ, ट्रेन्डिङ हेर्दाखेरि सबै साउथको ट्रेलर थियो कि होइन। आजको दिनमा ट्रेन्डिङमा मुभिजमा के छ? हाम्रै छ, दया दाई हो नि त त्यो, दया दाई आचलजी होइन, तर मम्मी छ, मम्मीको यस्तो राम्रो प्रमोसन भएको छ, यो गाउन लगाएर आफूले हेरेको छ कि छैन होइन?
दाइ दाइ मुनि अब रेड लाइट स्क्विड गेम्स। हो हो, म हिजो अस्ति प्रिमियरमा गएको थिएँ, मुभी हेरेँ मैले, जम्प स्केयर बवाल छ भने, जम्प स्केयर बवालै छ क्या।
हो ए हो, कसो हो? भर्खर प्रियङ्कासँग कुरा हुँदै थियो मेरो, I try to go, आज म जान खोज्छु होइन, अझै म
ए हुन्छ हुन्छ, जम्प स्केयर बवाल छ यसको होइन, त्यो जुन दियादिलले सातो लान्छ भने, जससँगै मारिदिन्छ भने।
ए हो र, तर्साएर प्रियङ्काले यहाँ सातो निकालेर म डाइरेक्टर साहबसँग कुरा गरेर होइन, एकैचोटि प्रियङ्का म यहाँ मेरो सबै यहाँ चाहिँ अहिले पनि त्यो याद आएर मलाई तर्साएर त्यही छ होला होइन, सँग पारिदिने होला
जसङ जसङ बनाउँछ भने त्यो दियादिलले त त्यो भने कमजोर मुटुलाई त फेन्टै बनाइदिन्छ होला जस्तो छ कि।
होइन। ओके, सुरुको सबसे माथि जाउँ त, मिस्टर भी गो the top. Okay, दुखी आत्मा भयो, दुखी आत्मापछि मम्मी, मम्मी पछि छावा भने के हो फेरि यो?
छावा भने यो विकी कौशलको हामीसँगै रिलिज छ।
सो नेपालको मुभी होइन यो होइन?
होइन होइन,
ओके, अनि त्यसपछि सनम तेरी कसम 2, देवा, त्यसपछि मेरी हस्बेन्ड कि, त्यसपछि सनम तेरी कसम 2, त्यसपछि होइन ब्याडएस रवि कुमार, अब यो थाहा पनि छैन मलाई के हो।
तेरी कसम 2, यो चाहिँ थाहा थिएन। पुरै अब बलिउडै सुरु भइगयो नि। ट्रेलर साउथ नै भइहाल्यो।
फ्यान्टास्टिक फोर भनेको अङ्ग्रेजी मुभी होला।
मार्बल ल
त्यो आजाद, एकछिन हेरौँ न, डाकु महाराज, सनम तेरी कसम 2, KGF chapter 3, Jewel thief, त्यो पनि उतैको होला होइन, जुरासिक वर्ल्ड इङ्ग्लिस भयो, सनम तेरी कसम 2, अब के हो भड्की, मैले त पढ्नु पनि आएन, भाभी भड्की भाभी, फ्यान्टास्टिक फोर डन्स,
महाराज जुरासिक वर्ल्ड रिबर्थ रे। भाभी रे, बड्की भाभी रे। फ्यान्टास्टिक फोर त्यही नै छ तर
ठन्डे, फाइनल डेस्टिनेसन। जाउ जाउ तल जाउ न, हाम्रो छ कि के अझ बाँकी भनेर हेरेको मैले, छैन ल छैन होइन।
छैन छैन।
यसो गरेर त अनि त्यो ट्रेन्डिङमा जाऊ त, ट्रेन्डिङमा त इन जेनरल ट्रेन्डिङ के छ, यो त सिनेमा ट्रेन्डिङ भयो होइन। जस्ट गो टु न्यू त आज भनौँ न, आजको दिन 7 फेब्रुअरीमा चाहिँ के छ, अलि तल जाउँ न, यो अब सर्ट क्लिप त के हुनु, यो पनि मोस्ट प्रोब्ली हाम्रो केही पनि होइन होला।
न्यु
यो के हो,
सीता अनि यो सिरियल हो, जस लास्ट हिट छ भने यो सिरियल।
धन्न रहेछ ल, एटलिस्ट एउटा जुम आउट जुम। अरू के छ हाम्रो, एउटा सिरियल भयो त्यति हो। धमला दाईहरू छैनन्, कोही छैन?
है
नभए जेनरली धमला दाईहरू हुन्छ नि यहाँ, धमला दाई अनि अरू पनि के final Gandaki province versus Nepal police club.
के police club खै के हो?
Okay ठिक छ होइन, एक्सन स्पोर्ट्सको एटलिस्ट छ ल, ठिक छ, एटलिस्ट केही त छ।
ए भलिबल।
म्युजिकमा को सुशान्त सज्जन होइन, हेर त,
सुशान्त होला कि रिसेन्ट त? ए सुशान्त थर्डमा रहेछ सुशान्त।
ए होइन, जालमा छ, जालमा छ नि।
जालमा छ नि। यो इतिहास बोकेको सिनेमा लाग्छ होइन मलाई है।
यो सिनेमा हेरेको छ कि छैन सरले?
मैले वान हेरेको चाहिँ छैन, तर अब यो जालमा गीतमा म कति नाचेँ होला, कति नाचेँ होला कि अब पहिलाको पुरानो म जुन मेनकावाला होइन, त्यो कति नाच्यो होला के त्यो गीत त भन्यो नि, त्यो सदाबहार गीत जस्तो लाग्छ क्या मलाई। भने
एकछिन लगाऊ लगाऊ, एकछिन लगाउ न, प्ले गर न, देखाउ न यो।
यो चाहिँ नयाँ गीत भयो यो चाहिँ।
हो होइन, यो
तर दाइ बवाल एक्टर।
यो सिनेमाको एउटा कथा छ कि।
हजुर।
सिनेमा आयो, मेरो डाइरेक्टर साहबले बनाउनु भयो, मेरो किन भनेर भन्यो भने मलाई टिभीमा ब्रेक दिएको डाइरेक्टर साहबले बनाउनु भयो, प्रणव जोशीले बनाउनु भयो होइन, प्रणव दाइले होइन।
ए हजुर।
अनि सिनेमा आयो, सिनेमा आइसकेपछि छाया सेन्टर, छायामा सिनेमा लाग्यो होइन। अनि म छायामा थिइनँ त्यो दिन, शनिबारको दिन म घरमा थिएँ। भुइँचालो आयो,
अँ।
भुइँचालो आइसकेपछि म अब यसरी चाहिँ बस्नु हुँदैन होइन, अब चाहिँ म चाहिँ अफिसतिर जानुपर्छ भनेर चाहिँ म अफिसतिर लागेँ। सो भुइँचालो आएको 10-15 मिनटमा म बाइकमा बसेर म अफिसतिर, गाडी चलाउनु भएन होइन, बाइकमा बसेर म अफिसतिर लागेँ।
अँ।
यसको अर्कै कथा छ, यो झट्टै याद आयो मलाई होइन। अफिसतिर लाग्दाखेरि अफिस चाहिँ यता पुल्चोक होइन, म बस्ने काठमाडौँ पुल्चोक भनेपछि म चाहिँ होइन होइन म मेन मेन बाटो जान्छु भनेर म मेन मेन बाटो गएँ, किनभने अझ हल्लाइरहेको थियो नि त होइन।
अँ। हो।
मेन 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 बाटो गइसकेपछि चाहिँ मलाई याद छ मैले छाया सेन्टर अगाडि पुग्दाखेरि चाहिँ के भन्दाखेरि शहीद गेट क्रस गरेर गएँ म। झन् म कहिले बिर्सिने हो। शहीद गेट कस्तो हुन्छ भने हामी यतापट्टिबाट आउँदाखेरि चाहिँ होइन, के अरे दरबारमार्ग यतापट्टि बेकरी क्याफेबाट यतापट्टिबाट सिधै रन्क्यो होइन, के अरे घन्टाघर हुँदै सिधै गयो।
अँ। अँ।
सिधै गइसकेपछि त्यो टर्न हान्यो, टर्न हानेपछि गाडीमा हुँदाखेरि चाहिँ कहिले काहीँ याद नहोला, तर बाइकमा हुँदाखेरि छर्लङ्ग याद हुन्छ होइन। टर्न गरिसकेपछि शहीद गेट आयो, शहीद गेटको ठ्याक्क ब्याकग्राउन्डमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ धरहरा देखिन्छ।
धरहरा। अँ।
त्यो ठ्याक्क त्यो के अरे आर्मीतिरबाट टर्न गरेँ मैले होइन, टर्न गरेर म ठ्याक्क जहाँ जहाँ शहीद गेट पछाडि मैले धरहरा देखिनँ, कहिले बिर्सिन्न म यो।
अँ।
भयो होइन, के भइरहेछ, पब्लिक हल्लिएर होला भन्ने भयो कि मलाई होइन, त्यो छेकियो कि भन्ने भयो।
अँ।
त्यो अर्को टर्न गरेर मैले फेरि टर्न गरेर चाहिँ मैले धरहरा देखिनँ होइन। अनि त्यसपछि धरहरा त्यो थोरै भाग मात्र देखेँ कि मैले, त्यतिखेर मलाई खङ्ग्रङ्गै भयो कि यस्तो भयो भनेर होइन।
अँ।
अनि मलाई याद छ मैले छायामा पार्क गरेँ, छायामा पार्क गर्दाखेरि चाहिँ अनि त्यसपछि मैले चाहिँ उसलाई भेटाएँ हो कि के अरे हाम्रो एक्टर कर्मालाई भेटाएँ होइन। अनि त्यसपछि चाहिँ अनि हामी यतातिर रन्क्या हो कि, अनि त्यसपछि के अरे उद्धार गर्न जानुपर्छ भनेर चाहिँ हामी अनि त्यसपछि धरहरा, त्यस पश्चात हामी धेरै समय वीर अस्पतालमा बितायौँ, त्यसपछि हामी बसन्तपुर गयौँ, त्यसपछि हामी के अरे भक्तपुर दरबार स्क्वायर गयौँ होइन।
ए। अँ। अँ। अँ।
तर एनिवेज मैले भन्नु खोजेको कुरा चाहिँ त्यो आफ्नो पाटो छ होइन, त्यहाँ के के गरियो त्यो पछि कुनै दिन भनौँला होइन, त्यो मलाई रिकल पनि गर्नु मन छैन होइन, के के देखेँ मैले उता भनेर होइन। तर लागिरहेको सिनेमा चाहिँ रेशम फेली थियो,
रेशम फेरि सेकेन्ड डे हो नि, फेरि हाउसफुल।
प्याक थियो,
हो नि, हाउसफुल गइरहेको सिनेमा थियो नि।
सुपर डुपर हिट सिनेमा हो, त्यसमा कुनै डाउटै छैन।
हो। हो नि। छैन छैन।
अब त्यो कालो दिन थियो हाम्रो देशको लागि होइन, त्यो कालो, त्यो अँध्यारो, त्यो बर्बादै दिन थियो त्यो होइन।
हो।
त्यो अहिले कल्पना, म चाहिँ पर्सनली कल्पना गर्न चाहन्न, आज मलाई झट्टै याद आयो होइन, तर म त्यो दिनै मलाई त्यति उ गर्नु मन छैन होइन, किनभने त्यहाँ जे जे देखियो जे जे गरियो होइन, अनि त्यसै कारण।
हो नि। अँ। हो।
तर त्यो सिनेमा चाहिँ सिनेमामा छौँ हामी होइन, त्यो सिनेमा सुपर हिट सिनेमा,
हो नि, त्यतिखेर त कस्तो हाइप कति राम्रो थियो त्यति बेला त्यो मुभीको होइन। गीत अब जालमा गीत त अब त्यो बवाल भने त्यो जालमा गीत त यस्तो चलेको गीत थियो त्यति बेला, अझ पनि त्यतिकै राम्रो छ, अझ पनि त्यतिकै चलेको छ।
काली दाईले बनाएकै होला,
कुनै पनि फङ्सन्सहरू हुनुपर्छ होइन, त्यो गीत त बज्छ क्या।
नम्बर वानमा छ होइन सिनेमा।
अँ। हो नि।
त्यही त हो, ओके इन्ट्रेस्टिङ होइन। सिनेमाको लागि चाहिँ अब त्यो सिनेमा गइसकेपछि होइन, आफूले अहिले बनाइसके गीतको भ्याल्यु के, त्यो पुस के होइन, अब त्यो कतिको अब आजको दिनमा जरुरी नै भइसक्यो।
अहिले आएर चाहिँ मुभीहरूमा चाहिँ नेपाली सिनेमामा चाहिँ स्पेसली चाहिँ एकदमै गीत चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदै गइरहेको मैले पनि फिल गरेँ होइन। मैले खास अब रङ्गी जब हामीले बनाउन सुरु गरेको थियौँ, एउटा गीत राख्ने, एउटा बाबा छोरीको इमोसनलाई देखिने गरी एउटा सङ राखेर प्लेस गरेर मुभी मेकिङ गर्ने भन्ने खास त्यसरी सुरु गरेको। अनि सरी, तर गर्दै जाँदाखेरि म्युजिक यस्तो important part of Nepali movie भएछ कि अब मैले अर्को एउटा सङ, अब एउटा अलिकति प्रमोसनको लागि अलिकति promotional song is very necessary भनेर मलाई सबैतिरबाट कुरा आयो होइन।
हो हो
अनि त्यस पछाडि एउटा प्रमोसनल सङ बनाएँ, होइन? अनि त्यस पछाडि मुभीमा अब स्टोरीलाई पनि अलिअलि चाहिरहेको थियो, एउटा लभ सङ पनि चाहिन्छ, भ्यालेन्टाइन्स डे छ भने जस्तो कुराहरू हुन्छ नि, अनि त्यो पनि हुन थाल्यो।
त्यो पनि हुन थाल्यो।
ल ठिकै छ, अब त्यो चाहिन्छ भने त्यो पनि बनाऊ, होइन? त्यसरी नेपाली मुभीमा चाहिँ म्युजिक चाहिँ एकदमै important part of Nepali movie चाहिँ भएछ। मैले एकदमै फिल गरेको यो कुरा चाहिँ, म पनि एउटा सङ राख्छु त्यो, होइन, त्यो पनि स्टोरीमै प्ले हुने तरिकामा, होइन, त्यसरी जान्छु भनेर गएको। अहिले त अब नभई नहुँदो रहेछ के, त्यो भेरी इम्पोर्टेन्ट भएछ अहिले चाहिँ।
त्यो नभइकन हुँदै नहुने होइन, त्यो नभइकन चाहिँ कतै न कतै कि पुग्दै नपुग्ने कि त्यो रेसिपी, फुल रेसिपी चाहिँ के होला कि सिनेमाको होइन? म कहिले काहीँ सोध्छु कि अब सिन्स हामी पनि अब इन्ट्रेस्ट मैले अघि नै भने पनि होइन, अब स्क्रिप्ट्सहरू त मैले त अब छिटै हामी मोस्ट प्रोबब्ली यो वर्षको 2025को अन्त्य समयमा स्क्रिप्ट्सहरूको आह्वानै गर्छौँ होला होइन, हामीले चाहिँ स्क्रिप्ट चाहियो भनेर होइन।
हजुर हजुर हजुर, ए नाइस,
लाइक पहिला स्क्रिप्ट चाहिँ उ गर्नु मन छ कि होइन, कस्तो कस्तो के छ, कतिजना साथीहरू स्क्रिप्ट लेख्नु भएको छ होला, यतिकै कतै थन्केर बसिरहेछ होला होइन, कतै न कतै त्यहाँ यत्तिकै त्यो के अरे माकुराले जालो बनाएर बसिरहेछ होला होइन, त्यो स्क्रिप्ट्सहरू चाहिँ अलिकति निकाल्नु भन्ने छ।
हजुर, हो नि, हजुर, हो।
फर्मुला चाहिँ के छ होला कि बेसिक के एउटा?
मुभी मेकिङमा अब त्यस्तो दामी फर्मुला त अब सायद त्यो थाहा भइदिए भए त अब मैले जति पैसा कसले कमाउँथ्यो होला र, होइन। तर एउटा नेसेसरी चिज चाहिँ मैले मेकिङ गरे पछाडि फिल गरेको कुरा चाहिँ एउटा प्रपर अन्डरस्ट्यान्डिङ टिम चाहिँ हुन जरुरी छ मुभीको सबैभन्दा बेस चाहिँ, होइन, मेकिङको टाइममा चाहिँ। अनि सबैभन्दा मेन कला प्रड्युसर र डिरेक्टरको के अरे रिलेसन एकदमै हेल्दी हुनु पऱ्यो, डिरेक्टर र कलाकारको रिलेसन एकदमै हेल्दी हुनु पऱ्यो। सेटमा चाहिँ कस्तो हुन्छ भने जति नै ट्यालेन्टेड कलाकार होला, जति नै खतरा डिरेक्टर होला के, तर उहाँहरूको बिचमा बन्डिङ राम्रो बस्दैन भने त्यो सिनेमा राम्रोसँग काम गर्नै सकिँदैन क्या।
ओके,
अनि it's all about making नि त हो। ब्लु प्रिन्ट भनेको स्क्रिप्ट हो, होइन, कुनै पनि सिनेमाको सबैभन्दा होइन, स्क्रिप्ट त चाहियो नै, तर त्यो ब्लु प्रिन्ट, त्यो नक्सा त ल भयो हो, नक्सा राम्रो बनाएर भएन नि त, होइन, हामीलाई त घर राम्रो चाहियो नि त।
मेरुदण्ड त्यही भयो,
त्यसमा हरेक इट्टा इट्टाको भ्याल्यु उति नै छ क्या, होइन। तपाईँको एउटा मेकअप आर्टिस्ट रिसाएर बिच्केर बसेको छ भने, होइन, त्यो दिनभरिको काम बिग्रिन्छ क्या, होइन। त्यो दिनभरिलाई उसले मेहनत गरिदिँदैन, कलाकार राम्रो देखिदिँदैन, कलाकारलाई जति राम्रोसँग खिचे पनि, अब सिनेमाटोग्राफरले जति राम्रो गरे पनि जो मेन सेन्टरमा पर्फर्म गरिरहेको छ ऊ नै त्यो पर्फर्म उसलाई देखिनुपर्ने जस्तो देखेन भने त्यो मिनिङफुल त भएन नि त, त्यसले त जस्टिसै गर्न सक्दैन नि त। Every one is equally important के, somebody is giving you water भने त्यो मान्छेको खुसी पनि जरुरी रहेछ क्या। मैले मेकिङ गरे पछाडि बुझेको कुरा चाहिँ के, किनभने एउटा सानो त्यहाँनिर टेन्सनले सबैलाई इम्प्याक्ट पारिदिन्छ त्यो क्रुभित्र। सो एउटा healthy crew is very necessary. अनि त्यो भए पछाडि त अब रिलिजको कुराहरू भने त पछिल्लो कुरा भयो। अब सुरुमा बिगिनिङमा जुन मेकिङमा चाहिँ सबैजना खुसी भएर काम गर्ने माहौल चाहिँ जरुरी लाग्यो मलाई चाहिँ। मैले चाहिँ त्यो फिल गरेँ मेकिङ गर्दाखेरि चाहिँ।
त्यो गर्ने बित्तिकै आउटपुटमा पोजिटिभ आउटपुट आउँछ आउँछ।
हजुर, हजुर, हो नि, किनभने मैले यत्रो काम गरेँ, होइन, मैले आजसम्म राम्रो मुभीहरू पनि गरेँ, मैले नराम्रो मुभी पनि गरेँ, होइन। स्क्रिप्ट कहिले पनि नराम्रो हुँदैन क्या, कथा कुनै पनि नराम्रो हुँदैन, मैले फिल गरेको चाहिँ, होइन। मलाई जुनसुकै कथा पनि मैले गरेको सिनेमा मलाई कथा मन परेर नै म त्यहाँ छिरेको हो क्या। भोलिको दिनमा मेकिङमा बिग्रेको हो नि त कुराहरू, होइन, प्रेजेन्टेसनमा बिग्रेको हो, सुटिङ गर्ने बेलामा त्यहाँनिर के अरे मान्छेहरूको त्यो एउटा ट्युनिङ मिलेन, त्यहाँनिर बिग्रेको हो, होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो एकदमै नेसेसरी छ कि कथा कुनै नराम्रो हुन्छ जस्तो लाग्दैन क्या मलाई। मैले खेलेको मेरो करियरको सबैभन्दा बक्स अफिसमा फ्लप भएको मुभीको पनि स्टोरी मात्र सुन्यो भने राम्रो छ क्या, कथा मात्र सुन्दाखेरि चाहिँ आहा यार कस्तो राम्रो कथा छ यार नै छ क्या, होइन। त्यो मेकिङ बिग्रेको हो नि त, किनभने त्यहाँनिरको मान्छेहरू बिचमा सम्बन्ध पनि त त्यहाँनिर राम्रोसँग गएन नि त। That is very necessary कि एउटा प्रपर एउटा गुड मुभी बनाउनलाई चाहिँ।
वा, भेरी वेल सेड, थाहा छ, भेरी वेल सेड। अनि यो एक्सपिरियन्सले बोलायो कि यो कुरा होइन, एक्सपिरियन्सले बोलायो नि त होइन।
हो, एक्ज्याक्टली, हो,
नेक्स्ट के हुनसक्छ कि अब हामीले कस्तो खाले सिनेमाहरूमा पनि इन्भेस्ट गर्छौँ होला कि, जस्तै अब मैले अघि भने नि बायोपिक बनाउन जरुरी छ।
हजुर, हो नि,
बायोपिकले एउटा देशको सफ्ट पावर चिनाउँछ होइन, देशमा यस्तो पनि भएको थियो भनेर देशवासीलाई पनि सँगै जोड्ने काम गर्छ, साथसाथै विदेशमा पनि एक हदसम्म पुर्याउन सक्छ नि त होइन बायोपिकले।
हो नि। अनि नयाँ जेनेरेसनको लागि एउटा एजुकेसन पनि हो क्या खास बायोपिक भनेको।
मान्छेलाई थाहा नै नभएको चिज हो नि त, होइन? बायोपिक एकदमै जरुरी छ। त्यही त मेकिङ गर्नलाई चाहिँ अलिकति त्यसमा चाहिँ होमवर्क चाहिँ अलिक धेरै नै गर्नुपर्छ बायोपिकको लागि चाहिँ, मैले यसो देखेँ अनुसार चाहिँ।
यसो देखे अनुसार होइन, थ्रिलर हुनसक्छ कि अब अहिले मेबी हरर हुनसक्छ कि होइन, त्यो पनि त्यो एकदम साइकोलोजिकल हरर हुनसक्ला कि।
हो, मम्मीको, हजुर, हो नि, हुनसक्छ।
नेक्स्ट के कमेडी छ, मैले त्यसलाई त्यो कुनै ऊ भनेकै छैन, कमेडी छ, कमेडी मुभीको आफ्नै एउटा स्पेस पाएछ, कमेडी मुभीले कुनैले अलि धेरै स्पेस पाएछन्, कुनै कमेडी मुभीले अलिक कम स्पेस पाएछन्, कुनै सुपर कमर्सियल छन्, कुनै सुपर कमर्सियल छैनन्।
छ। हो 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 नि, हो,
अब चक्लेट बोय सिनेमाहरू अथवा त्यो एउटा त्यो लभ रोमान्सको पनि आफ्नै स्पेस छ त्यसको पनि होइन, त्यसमा पनि मजाले स्पेस पाएको छ होइन।
हजुर, हो, हो,
मलाई मनपर्ने जनर भनेको थ्रिलर हो, अनेस्ट भने मैले होइन, मलाई मनपर्ने नै जनर हो कि थ्रिलर चाहिँ होइन, ला के हुन्छ कि अब भन्ने होइन, एक्सन पनि हो होइन।
ए हो हो हो।
यो यसले पनि मेबी डाउन the road फ्युचरमा
एक्सन त बिस्तारै म राइज भएको पनि देखिरहेको छु नेपाली मुभीमा चाहिँ, होइन? जस्तै रिसेन्ट अब बाह्र गाउँकै कुरा गरौँ न, होइन? That was a big hit, अनि all because of the actions के, होइन?
huge hit
त्यही हो नि त, होइन? समीर did so good नि त।
विराज दाई एन्ड समीर होइन, फ्यान्टास्टिक।
अनि समीर
मैले भेटेको छैन उहाँलाई होइन, तर फ्यान्टास्टिक त्यो मान्छेको त्यो इन्ट्रेस्ट के त्यो टाइममा
एक, हजुर, हो। अनि त्यो एक्सन चाहिँ मलाई बिस्तारै राइज हुँदै जान्छ कि जस्तो पनि लागिरहेको छ। अब एट the same time समीरले अहिले नयाँ मुभी हाम्रो सन्तोष दाईसँग मुभी गर्दैछ बलिदान, होइन?
बलिदान होइन।
त्यो पनि मलाई एक्सन बेस नै हो जस्तो पनि लागिरहेछ।
सन्तोषजीको त्यो नयाँ मुभीको टिजर हेर, सन्तोषजीको फेसबुक अथवा इन्स्टाग्राममा हेर्दा सन्तोष सेन भनेर उहाँले हाल्नु भएको छ कि होइन, मैले हालेको याद छ कि अरे मलाई,
हो, एउटा त्यो मोसन पोस्टर टाइपको थियो।
के पो हाले, इन्ट्रेस्टिङ छ नि बलिदान।
हो नि,
अनि त्यसपछि हाम्रो निश्चल ब्रोको के अरे ड्यानी डेन्जरस, त्यसलाई पनि कुरिरहेको छु म, त्यो पनि इन्ट्रेस्टिङ आउँछ होला त्यो एक्सनको एउटा त्यो
हो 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 हो। मलाई चाहिँ त्यही, अनि एक्सन चाहिँ बिस्तारै अब नेपाली मुभीमा छिर्दैछ जस्तो लाग्छ। अनि जुन रिसेन्ट अब नेपाली मुभीहरूले बक्स अफिसमा जुन कलेक्सन गर्यो नि, त्यो चाहिँ एकदमै बेस्ट थिङ भएको हो क्या नेपाली मुभीमा, किनभने यहाँको मार्केट योसम्म छ भनेर थाहा त भयो नि त। त्यस पछाडि एक्सन is a कस्तो भने एक्सन मुभी भनेको चाहिँ ठुलो इन्भेस्टमेन्ट हुन्छ क्या, होइन? मेकिङ गर्दाखेरि रोमान्टिक मुभी सजिलो छ बनाउनलाई, होइन? कमेडी मुभी सस्तो छ बनाउनको लागि, होइन? सबैभन्दा महँगो बनाउनको लागि एक्सन नै हो, किन एक्सन टेक्स टाइम के, होइन? त्यसले गर्दाखेरि चाहिँ अब त्यसको लागि त बजेट चाहियो। अनि त्यो चाहिँ जुन अब रिसेन्ट नेपाली मुभीहरूले जसरी सेल गर्यो, त्यो चाहिँ एक्सन मुभीको लागि त्यो एकदमै बाटो खोलिदिएको जस्तो पनि लागिरहेछ क्या मलाई। किनभने हामीले एउटा राम्रो इन्भेस्टमेन्ट पायो भने नेपालमा एक्सन मुभी दामी चल्छ जस्तो पनि लाग्छ। किनभने एउटा टाइम थियो जब निखिल दाई भर्खर आउनुभएको थियो, विराज दाई भर्खर आउनुभएको थियो, त्यो ट्रेन्ड थियो नि त। हामीले त त्यो सिनेमा हेरेर ठुलो भएको हो नि त। म आफूले खेलेको सिनेमाहरू पनि त्योहरू हो नि त, होइन? पिन्जडा मुभी, होइन, निखिल दाईको फर्स्ट मुभी 7 तलाबाट हाम फालेको छ, होइन?
आगो बलिरहेको थियो।
निखिल दाई पुलमा हिँडिराख्नु भएको छ, होइन? That was the trend नि त। हामीले त त्यसलाई त फलो लिएर जानै नसकेको हो नि त एउटा टाइममा। र फेरि जुन एउटा नयाँ ओपनिङ आइरहेको छ, बाह्र गाउँले जुन एउटा नयाँ बाटो खोलिदिएको छ भनौँ न, त्यो चाहिँ एकदमै मन परिरहेको छ मलाई। I'm also looking forward to make a action movie someday, होइन?
You want to make?
हजुर, हामीले म त खास एक्चुअली म प्लानिङमा पनि छु छन चाहिँ।
नाइस. के आउँदैछ?
एउटा म र सलिन मान बनिया हामी दुईजनाले चाहिँ एउटा युनिभर्सिटी अफ गुन्डा भनेर एउटा अनाउन्स चाहिँ अलिकति अगाडि गरेको थियौँ, गुन्डाज।
युनिभर्सिटी अफ गुन्डाज, अनि के हुन्छ यसमा?
अनि त्यो अब हामीले स्क्रिप्ट चाहिँ भर्खर बल्ल बल्ल हामीले फर्स्ट ड्राफ्ट चाहिँ बल्ल रेडी बनाएको छौँ, अनि यसमा चाहिँ वर्कहरू गर्दैछौँ। Let's see.
ल ठिक छ, म गेम है त, मलाई भन्नु है त। I will definitely come, I will definitely play one gunda if you have see. Audition दिन आउँछु म, बोलाउनु मलाई। जबसम्म चुरोट खानु पर्दैन गर्छु होइन, नभए चुरोट खानु पर्दैन, हर्बल चुरोट ल्याउनु पर्छ अरे। यो अक्षय कुमारले हर्बल चुरोट तान्न थालेछन् कुन चाहिँ सिनेमामा होइन,
होला होला, त्यो गुन्डाले चुरोट खानु पर्छ है फेरि, यो त नेसेसरी हो।
हर्बल ल्याउँला नि। मैले त्यसैले सुरुमै भनिहालेँ कि होइन। यो इन्ट्रेस्टिङ हुन्छ यार, युनिभर्सिटी अफ मजा आउँछ यार यो यार।
गुन्डाज। जस्तै प्लान गरिरहेको छौँ, फर्स्ट ड्राफ्ट चाहिँ हामीले रेडी गऱ्यौँ फाइनली। अनि त्यही अब अलि धेरै नै टाइम इन्भेस्ट गरिरहेको छौँ कि, किनभने अब त्यो मेकिङ एकदमै गाह्रो छ नि त, अलिकति एक्सपेन्सिभ नै छ मुभी मेकिङ त्यो मुभी चाहिँ। तर अब let's see, हामी चाहिँ एकदम पोजिटिभ छौँ त्यसमा। यही हो हामीले रिलिज गरेको।
यो होइन, मलाई यो भन्दाखेरि होइन, अघि नाम भन्ने बित्तिकै होइन, go to Google, गुगलमा क्रोज जिरो भनेर गर त।
हजुर, हो हो नि, हाम्रो पनि त जे होस्, हो
म बच्चा हुँदाखेरि हेरेको थिएँ मैले त्यो। बच्चा त के बच्चा हुनु तर होइन भिडियो नै गए पनि हुन्छ। प्ले त यो याद छ क्या मलाई।
हो, हाम्रो इन्सपिरेसन नै यही हो। हामी दुईजना सलिन म होइन, हामी यो हेरेर हुर्केको हो नि त।
सिनियर गुन्डा चाहिन्छ भने भन्ने हुन्छ है मलाई, म आउँछु है, म अडिसन दिन आउँछु ल। सिनियर गुन्डाको रोल छ भने म आउँछु है।
We are planning जे होस् यो चिज चाहिँ। अनि अलिकति नेपालमा बनाएपछि नेपाली टच चाहिन्छ होइन, अनि नेपाली सिनारियो जस्तो देखिन चाहिँ जरुरी छ। These are the things के, these are the things के।
यो सबै जोतिसकेपछि मिलाउने अङ्कल टाइप्स हुन्छ नि,
हजुर हजुर
सिनियर दाई,
हजुर
सिनियर दाई है, त्यो त्यस्तो रोल छ भने भन्नु है मलाई, म आउँछु, पैसा चाहिँदैन मलाई।
हजुर। अनि मलाई चाहिँ यो चिजहरू चाहिँ एकदमै मनपर्ने नि त होइन।
मलाई सपोर्ट गर्नु, मलाई सिनेमा सपोर्ट गर्नु मन छ कि होइन, किनभने त्यो अपलिफ्ट गर्न सबैजना चाहिन्छ कि होइन, होइन सबैजना चाहिन्छ कि होइन।
डेफिनेटली हजुर, हो नि हो नि, कलेक्टिभ नै हो नि, हो नि, हो
छ मेरो अरू संयन्त्र छन् हुन्छ नि पैसाको लागि होइन, तर सिनेमा इन्डस्ट्री चाहिँ त्यो मैले आफै ह्याप्पी डेज सफर गरिसकेपछि, जाहिरा गरिसकेपछि मलाई कतै न कतै त्यो मिसिङ छ कि, लाइक मैले त्यो कन्ट्रिब्युट गर्न पाएको छैन कि होइन।
हजुर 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 हजुर,
बरु मेरो एक दिन मेरो एक हप्ताले केही कन्ट्रिब्युट हुन्छ र त्यसले गर्दा मेबी 100जना मान्छे पनि आएर सिनेमा हेर्छन् भने मैले जितेँ भन्ने मलाई फिल हुन्छ कि।
हो नि, हो नि। That also means lot के, किनभने सपोर्ट गरिदिने मान्छे नै त हो सबैभन्दा कम हुने होइन। अनि त्यसले गर्दा फेरि पनि अब जस्तै फर इक्जाम्पल होइन, मेरो मुभी रिलिज छ, मलाई आज तपाईँले यो स्पेस दिनुभयो नि त होइन, this is also a very good support के मेरो लागि होइन। यो सबै चिजहरूले कस्तो म्याटर गर्छ के मनभित्र के होइन। अनि त्यही यो चाहिँ एकदमै जरुरी नै चिज हो जुन तपाईँले भन्नुभयो होइन, you want to support, that's a very good thing. किन थोरै मान्छेले भन्छ क्या यो चिजहरू, थोरै मान्छेले गर्छ, फेरि त्यो थोरै मान्छेले भन्छ भनेको जतिले नि गर्दैन। फेरि यहाँनिर मैले यो मुभी बनाउँदा फेरि मैले यतिवटा मुहारहरू चिनेको छु कि होइन, मलाई यतिवटा मैले यतिवटा नाइ सुनेको छु, यतिवटा गर्छु भनेर नगरिदिएको चिजहरू देखेको छु होइन। म कतिवटा आशाहरू मरेका छन् मेरा होइन, कतिवटा होपहरू त्यसै खेर गएका छन् होइन। I have seen a lot के इन अ सिङ्गल मुभी के होइन। भोलि तपाईँले नि मुभी बनाउने भन्दै हुनुहुन्छ त्यहाँनिर सायद you I hope
छ मुभीमा त यही बनाउँदाखेरि यार, यो अफिस यो सबै यो सब गर्दाखेरि म 99% मान्छेहरूले भने नगर फेल हुन्छस् भनेर, हुँदैन तेरो भनेर।
हो त्यो अनि नकाब ओढ्ने मान्छेहरू के होइन, ठ्याक्क नकाब फेस हामीले एउटा देखिरहेको हुन्छ, जब चाहिएको बेलामा ठ्याक्क नकाब खुल्छ नि, त्यो यस्तो वर्स्ट फिल हुन्छ के।
त्यो 1% साथीहरू कि त्यतिखेर पडकास्ट भन्ने ए बाबा सुरुको 10-20वटा गेस्टलाई त पडकास्ट भन्ने शब्द थाहा थिएन।
हो
उहाँहरूले अनेस्टली अहिले पनि भनिदिनुहुन्छ, सञ्जय हामीलाई त पडकास्ट भनेको शब्दै थाहा थिएन।
हो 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 हो
होइन साँच्चीकै शब्दै थाहा थिएन, हामी त गुगल गरेर आएको के रहेछ यो भनेर। तिमीले 3 घन्टा राख्यौ, म त छक्क परेँ, मैले 3 घन्टा के के बोलेँ मलाई थाहा पनि छैन भनेर। किनभने नेपालमा छँदै थिएन, कमर्सियली यसरी गरेकै थिएन कसैले पनि।
हो हो नि, हो हो नि, एकदम
जब गऱ्यौँ सुरु गर्नु अगाडि सबैजनाले 3 घन्टा कसले सुन्छ, 2 घन्टा कसले सुन्छ, 1 घन्टा के अरे 1.5 घन्टा 2 घन्टा 4 घन्टा कसले सुन्छ, पागल हो।
हो। अहिले 15 सेकेन्डको बेला छ होइन।
10 सेकेन्डको 10-15 सेकेन्डको बेला छ, कोभिड हो, को आउँछ, नगर यति खर्च, यो बौला जस्तो कुरा नगर यस्तो भन्ने को। तर त्यो 1% साथीहरू जसले मद्दत गर्नुभयो र 1% साथी जसले सुनिदिनु भयो नि, त्यही 1% त्यही एउटा साथीको लागि अहिलेसम्म नि गरेर आएको छु मैले।
हजुर
धर्म
है, त्यही त नि,
आफूले पनि त्यो जो साथीहरूले सपोर्ट गर्नुभयो र आफ्नो त्यो जो फ्यान बेस छ उनीहरूको लागि सिनेमा बनायो नि त
हो हो हजुर हो नि, एकदमै हो। त्यही सपोर्टले म त हारिसकेको थिएँ कि एउटा टाइममा होइन, मेरो मुभी सुरु पनि भएको थिएन, मलाई त्यतिखेरै म थाकिसकेको थिएँ कि होइन, मलाई गाह्रो भइसकेको थियो। फर्स्ट थिङ मेरो बुढीले होइन, उसले मलाई हात दिएको हो होइन, होइन, उसले मलाई अगाडि बढ्नु नडराउनु, हुन्छ हुन्छ होइन, हुन्छ भनेर सुरु उसले मलाई त्यो पछाडिबाट एउटा होइन ब्याक फोर्स दिइरहेको थियो।
करिश्माजीले। हो
अनि मेरो मुभीमा चाहिँ कस्तो छ भन्दाखेरि मैले मेरो मुभीमा मेरो सबै साथीहरूलाई खेलाएको छु कि होइन, अनि तिनीहरू नै हुन् कि जसले चाहिँ मलाई मेरो यो रङ्गी मुभी कम्प्लिट गर्नलाई हेल्प गरेछ के होइन। Every one is there in सानो सानो क्यारेक्टर होइन, अनि उनीहरूले होइन म सक्दिनँ भन्ने बेलामा म मिलाइदिन्छु नि त यो कुरा होइन, तँ गर न, तँलाई यो चाहियो ल म खोजिदिन्छु होइन।
हो एक्ज्याक्टली
हो यस्तो त्यस्तो यो तरिकामा जसले मलाई हेल्प गर्नुभएको छ होइन, when you watch the movie सानो सानो क्यारेक्टरमा त्यो मेरो सबै साथीहरू आउँछ के, अनि I feel so happy कि I have them भनेर के।
हो
किनभने मैले जहाँनिर चाहिँ मैले आशा राखेको थिएँ त्यहाँनिर त म डेन्जर निराश भएको छु के होइन। मलाई गिभअपै गरिदिनु मन लाग्यो, ए म बनाउँदिनँ यार, म गएँ त मलाई आइरहेको छ अफर, म अर्को फिल्म खेल्न जान्छु भनेर भएको थियो कि मलाई।
तर जस मेकिङमा चाहिँ त्यो एउटा चाहिँ एकदमै म्याटर गर्ने हेल्पर हुँदो रहेछ।
होइन, हो, हुन्छ नै। अनि पछि कस्तो हुन्छ थाहा छ, सक्सेसफुल भइसकेपछि होइन, अस्ति एकजना साथीले मलाई भन्दै हुन्थ्यो कि फादर अफ पडकास्ट भनेर कि होइन, नेपालको लागि होइन, के अरे पडकास्ट पिता भने होइन त्यो व्यक्तिले होइन, पडकास्टको पिता होइन, फादर अफ पडकास्ट भनेर होइन।
त्यो त हो एकदम। हो।
अनि त्यसपछि सक्सेसफुल भइसकेपछि चाहिँ अनि त्यो हुँदो रहेछ कि फेरि मलाई कहिले लाग्दैन म सक्सेसफुल भएको छु भनेर होइन, म अझै त्यो सुन्नेमै छु होइन, तर ए गऱ्यो यसले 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 गरेछ, यसले यसले पड्कायो, यसले यसले गर्यो भनेर।
होइन, तर हो नि एकदमै यो हाम्रो यो जुन पडकास्ट छ यो त खत्रै चलेछ। म पनि मेरो गाडीमा सुन्ने यही नै हो कि।
ए हो र,
होइन, गाडीमा ट्याक्क सजिलो छ नि त होइन।
गुन्डाहरूको माइ बाप भन्नु पर्ला सब यार ब्रोको फिल्ममा यार।
म नि गाडी चलिरहेको बेला म बस्छु थानकोट होइन, मेरो घर थानकोट हो कि, अनि मेरो एभ्रिडे ट्राभल लामो छ क्या होइन।
अफकोर्स
अनि त्यो लामो ट्राभलमा गीत सुन्दा सधैँ गीत सुन्न झ्याउ लाग्छ कि खास होइन। एभ्री टाइम अब नर्मल्ली मलाई मेरो रेस्टुरेन्ट दरबारमार्गमा छ होइन, म अब कहीँ नगए पनि त्यहाँ त पुग्छु नि त।
थाहा छ।
मेरो त्यो ट्राभल नै अब उस्तै पऱ्यो भने अफिस आवरको बेलामा पऱ्यो भने 1 घन्टा लामो ट्राभल हो क्या त्यो। के गर्ने त त्यो ट्राभलमा होइन, सबैभन्दा सजिलो पडकास्ट सुरु गर्यो।
Wow man, thank you so much, thank you so much सुनिदिनु भएकोमा यार, that means so much to us के।
हजुर हो नि, मेरो त एकदम गोटु हो क्या त्यो चिज चाहिँ।
वाउ वाउ, अनएयरले साथ दिएछ। So bro, thank you so much for your time है, thank you so much for your time, best of luck for the cinema होइन।
हो नि।
हामीले कहिले के गर्न सक्छौँ, we are always there है, please best of luck for cinema र के अरे अरू जे जे गर्ने सोच गरेछ नि होइन, please best of luck for that bro.
हजुर हजुर, thank you so much. हजुर, हस्, thank you.
Thank you so much for your time man. Wow, मजा आयो यार आज।